ल, गुड इभिनिङ सबैजना। आज हामी ल एन्ड ट्याक्सेसनको च्याप्टर 7 को source of tax laws and its टाइपको रिभिजन क्लास गर्दैछौँ। आज रिभिजन क्लास हुन्छ र भोलि हाम्रो यो च्याप्टरको हैन क्वेसन ब्याङ्क गर्नेछौँ जुन कि पेन्डिङ थियो। र सुरु गरौँ आजको क्लास, ठिक छ। र यो च्याप्टर एकदमै इजी च्याप्टर छ है। तपाईहरुको केही डाउट छ भने सोध्नु होला, ठिक छ। I don't think केही डाउट होला पनि त्यस्तो है। ल सुरु गरौँ आजको च्याप्टर। पहिलो हाम्रो यो च्याप्टरको तीनवटा सेक्सन छ है, तीनवटा पार्ट छ। पार्ट 1 मा छ characteristics of taxation and tax laws, ठिक छ। यसमा हामी हेर्छौँ डेफिनेसन है, अब्जेक्टिभ्स, त्यही कुराहरू छ मेजरली, ठिक छ। ल त्यसो भए सुरु गरेँ है। ल हेलो एभ्रिवन, welcome back. आज हामी च्याप्टर 7 को पहिलो topic concept and history of tax गर्नेछौँ। ल सुरु गरौँ। सबैभन्दा पहिले कन्सेप्ट अफ ट्याक्स, ट्याक्सको डेफिनेसन है। कन्सेप्ट अफ ट्याक्स मिन्स के त? ट्याक्सको डेफिनेसन। अब गभर्मेन्टले ट्याक्स किन उठाउँछ त? रोड बनाउन, स्कुल सञ्चालन गर्न, हस्पिटल बनाउन हैन, पुलिस आर्मी कोर्ट चलाउन, डेभलपमेन्ट प्रोजेक्ट्स गर्न, यी सबै गभर्मेन्टको एक्सपेन्सेस कहाँबाट आउँछ त? ट्याक्सबाट पनि आउँछ। अरू पनि गभर्मेन्टको रेभेन्यूको सोर्सेस छ, त्यो हामीले डिटेलमा हेरेकै थियौँ हैन। तीनवटा सोर्स छ गभर्मेन्टको रेभेन्यूको, हजुरहरूलाई याद होला। एउटा डेट थियो हैन, अर्को रेभेन्यूमा दुई टाइपको रेभेन्यू थियो, एउटा ट्याक्स रेभेन्यू, अर्को नन ट्याक्स रेभेन्यू हैन, अर्को डोनेसन्सहरू पनि थियो, ठिक छ। यसको डेफिनेसन है, फर्मल डेफिनेसन ट्याक्सको के थियो, हामीले के पढेको थियो, ठिक छ। ट्याक्स भनेको के त? Tax is a compulsory contribution to the state fund enforceable by law, imposed to fund public work, services and infrastructure. It is not a payment for a specific service rendered, ठिक छ। अब ट्याक्स भनेको के त? गभर्मेन्टलाई हामीले कम्पलसरी रूपमा तिर्नुपर्ने हो, त्यो कुरा बुझ्नु पर्यो। मिन्स आफ्नो इच्छाले हैन दिन मिल्दैन ट्याक्स। गभर्मेन्टले ट्याक्स इम्पोज गरिसकेपछि कम्पलसरी रूपमा दिनै पर्छ, ठिक छ। कम्पलसरी भन्नाले के त? त्यही कुरा हैन, तपाईँ चाहनुहोस् अथवा नचाहनुहोस्, यदि कानुनले भनेको छ भने ट्याक्स तिर्नै पर्छ। त्यसैले tax is not a voluntary. Okay, अब एउटा कुरा है, यसमा भनेको छ जब तपाईँ इन्कम ट्याक्स तिर्नुहुन्छ हैन, सबैले तिरेको होला, जुन साथीहरूले जब गर्नुहुन्छ उहाँले एसएसटी पे गर्नुभएको होला हैन। मानौ जब तपाईँ इन्कम ट्याक्स तिर्नुहुन्छ, गभर्मेन्टले तपाईँले व्यक्तिगत रूपमा कुनै एउटा सर्भिस दिँदैन कि दिन्छ? दिँदैन है। अथवा भ्याट तिर्नुभयो, तपाईँले सामान किन्ने बेलामा भ्याट तिर्नुहुन्छ है, त्यति बेला पनि गभर्मेन्टले तपाईँले हैन भन्न सक्दैन कि यो सडक तपाईँको भ्याटबाट बनाएको हो हैन, र यो सडक तपाईँले मात्र युज गर्न मिल्छ है, अथवा यो सडकमा हैन कुनै अन्य व्यक्ति हिँड्यो अथवा हैन गाडी लिएर गयो भने हैन त्यसको पैसा तपाईँले कलेक्ट गर्नु होला, त्यस्तो हुँदैन। किन? किनभने ट्याक्स इन्डिभिजुअल बेनिफिटको लागि होइन, ट्याक्स भनेको पब्लिक बेनिफिटको लागि हो, ठिक छ। गभर्मेन्टले सबै नागरिकलाई हैन road, bridge, security, health, education जस्ता पब्लिक सर्भिस सञ्चालन गर्न ट्याक्स प्रयोग गर्छ, ठिक छ। It means जुन मैले यहाँ रेड गरेको छु नि डेफिनेसनमा, जुन यहाँ रेडमा छ, it is not a payment for a specific service render. I hope है तपाईहरुले यो कन्सेप्ट बुझ्नुभएको होला, ठिक छ। अब यो डेफिनेसनमा अरू तीनवटा वर्ड्स के के छ, की वर्ड्स एकदमै कम्पलसरी, मैले अलरेडी नै भनिसकेँ हैन। मिन्स ट्याक्स कम्पलसरी हुन्छ, अप्सनल हुँदैन हैन, मेन्डेटरी हुन्छ, भोलेन्ट्री अप्सन हुँदैन यहाँ। अर्को छ इन्फोर्सेबल बाई ल, ठिक छ। पहिलो हामीले के हेऱ्यौँ? Compulsory contribution, okay. अर्को छ इन्फोर्सेबल बाई ल, मिन्स यदि ट्याक्स तिरेन भने गभर्मेन्टले इन्ट्रेस्ट लगाउन सक्छ, पेनल्टी लगाउन सक्छ, रिकभर गर्न सक्छ, लिगल एक्सन समेत लिन सक्छ। त्यसैले tax is enforceable by law हैन। एकचोटि गभर्मेन्टले ट्याक्स इम्पोज गरिदियो र तपाईँले ट्याक्स पे गर्नु भएन अथवा कुनै बिजनेसले ट्याक्स पे गरेन भने गभर्मेन्टसँग के छ? लिगल राइट छ हैन ट्याक्स कलेक्ट गर्न, त्यसमा ब्याज, त्यसमा पेनल्टी हैन, लिगल एक्सन लिन समेत पनि गभर्मेन्टसँग पावर छ। अर्को कुरा लास्टमा हेऱ्यौँ, नो डाइरेक्ट बेनिफिट, मिन्स कर तिरेपछि गभर्मेन्टले हैन इन्डिभिजुअल है ट्याक्स कसैले तिर्छ भने गभर्मेन्टले इन्डिभिजुअल सर्भिस ग्यारेन्टी गर्दैन, बेनिफिट हुन्छ तर डाइरेक्ट होइन, इन्डाइरेक्ट रूपमा सम्पूर्ण समाजले बेनिफिट पाउँछ, ठिक छ। केही डाउट छ यसमा डेफिनेसनमा? नयाँ आज जुन साथीहरूले क्लास फर्स्ट टाइम जोइन गर्नुभएको छ उहाँहरूले पनि बुझ्नुभयो यो डेफिनेसन? अलिकता होइन क्विकली एन्सर गर्नु होला ल। आज तपाईँहरूले लेख्नु छैन, त्यसैले होइन मसँग नै च्याट गर्नुहोस्। मैले सोधेको क्वेसनलाई एकदमै क्विकली रिप्लाई गर्नु होला। नयाँ साथीहरूले बुझ्नुभयो?
है। पुरानो साथीहरूले त केही समस्या नै छैन होला यसमा है। तर तपाईँहरूले याद राख्नु पर्यो तिनवटा किवर्ड्स है यसमा। मैले के भने, मिन्स कुनै पनि कन्सेप्टको होइन तपाईँको टेक्स्ट बुकबाट अथवा मेरो होइन नोट्सबाट वर्ड टु वर्ड याद गर्ने जरुरी छैन, तपाईँहरूले किवर्ड्सहरू याद राख्नु पर्यो, ठिक छ। त्यो पोसिबल पनि छैन होइन। अलरेडी हाम्रो एउटा एउटा च्याप्टरको 60, 70, 65 यति धेरै पेजेसको नोट्सहरू हुन्छ, त्यो पोसिबल नै छैन। त्यसैले किवर्ड्सहरू याद राख्नु पर्यो। It means ट्याक्सको डेफिनेसनमा होइन तिनवटा किवर्ड्स के थियो? कम्पलसरी होइन, मिन्स ट्याक्स कम्पलसरी हुन्छ, इन्फोर्सेबल बाई ल होइन, ठिक छ, लले इन्फोर्स गर्न सक्छ, गभर्मेन्टले इन्फोर्स गर्न सक्छ यदि ट्याक्स पे गर्नु भएन भने लिगली है, र कुनै डाइरेक्ट बेनिफिट हुँदैन, ठिक छ। ल यति नै कुरा छ। ल अलिकता म डिटेलमा आज रिभिजन गराउँदैछु किनकि केही नयाँ साथीहरूले पनि जोइन गर्नुभएको छ। ल अर्को कुरा हेरौँ, मैले अलरेडी भने तपाईँले ट्याक्स भनेको के छ, एउटा गभर्मेन्टको मेजर सोर्स अफ रेभेन्यू छ, तर ट्याक्स नै मेजर सोर्स अफ रेभेन्यू होइन हामीले भन्न मिल्दैन, किनकि गभर्मेन्टको रेभेन्यूको सोर्स अरू पनि धेरै कुरा छ होइन। हामीले तिनवटा हेडमा पढेको थियो, तपाईँहरूले याद होला, एउटा डेट थियो, अर्को रेभेन्यू र third foreign government assistance. Means source of government revenue तिनवटा छ, एउटा डेट, अर्को रेभेन्यू है। रेभेन्यूको पनि दुईटा टाइप हुन्छ, ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यू होइन। ट्याक्स रेभेन्यू भनेको त्यही income tax, VAT, custom, excise, property tax, यो कुराहरू भयो। नन ट्याक्स रेभेन्यू भनेको गभर्मेन्टले जस्तै रेन्ट अथवा रोयल्टी कलेक्ट गर्छ, एडमिनिस्ट्रेटिभ फी, तपाईँ नागरिकता बनाउने बेलामा जब होइन नागरिकता बनाउन जानुहुन्छ होइन अनि गभर्मेन्टलाई फी पे गर्नुहुन्छ, त्यो ट्याक्स होइन, त्यो के हो, रेभेन्यू नै हो, तर नन ट्याक्स रेभेन्यू हो, ठिक छ, गैर कर राजस्व हामी त्यसलाई भन्छौँ है। अर्को हुनसक्छ फरेन ग्रान्ट एन्ड एसिस्टेन्स, ठिक छ, फरेन कन्ट्रिजहरूबाट ग्रान्ट एन्ड एसिस्टेन्स पाएको हुनसक्छ। त्यसैले रेभेन्यू भनेको एकदमै वाइडर टर्म छ है, र ट्याक्स त्यसको के हो, एउटा पार्ट हो, ठिक छ। हुनसक्छ एमसिक्यूमा सोधिदिन सक्छ, ठिक छ। रेभेन्यू भनेको के हो, रेभेन्यू भनेको सबैभन्दा होइन ठुलो कन्सेप्ट हो। रेभेन्यू भनेको गभर्मेन्टको सबै प्रकारको इन्कम। रेभेन्यू भनेको के हो, गभर्मेन्टको सबै प्रकारको इन्कमलाई जब हामी एड गरिदिन्छौँ होइन, that will be equal that, त्यो कुरा केसँग इक्वल हुन्छ त, गभर्मेन्टको होइन रेभेन्यूसँग, ठिक छ। Means revenue equals to tax revenue plus non tax revenue, त्यो याद राख्नु होला है। गभर्मेन्टको सबै रेभेन्यूलाई जोडिदिन्छौँ होइन, त्यो इक्वल हुन्छ टोटल रेभेन्यूसँग, त्यसलाई नै हामी रेभेन्यू भन्छौँ। रेभेन्यूमा ट्याक्स नन ट्याक्स दुइटै कुरा आउँछ ल, तर हामी के पढ्छौँ, हामी ट्याक्स पढ्दैछौँ भने हाम्रो फोकस ट्याक्समा हुन्छ, तर हामीले यो कुरा बुझ्नु पर्यो, ठिक छ। आउँछ अहिले है, प्रोग्रेसिभ ट्याक्सहरू पनि आउँछ। ल अब गभर्मेन्टले होइन इन्कम, गभर्मेन्टले के गर्छ, इन्कम कमाउने सबै स्रोत मिलाएर रेभेन्यू भन्छ। जस्तै example income tax, VAT, custom, fine, penalty, passport fee, registration fee, royalty, यी सबै मिलेर गभर्मेन्टको रेभेन्यू भयो होइन, ठिक छ। ट्याक्स भनेको के हो, ट्याक्स भनेको गभर्मेन्टको रेभेन्यूभित्रको एउटा हिस्सा हो, त्यसलाई हामी ट्याक्स भन्छौँ, ठिक छ। र अलरेडी ट्याक्सको डेफिनेसन हामीले बुझिसक्यौँ होइन, compulsory contribution, no direct benefit and enforceable by law, example income tax, VAT, excise. त्यसैले यो दुईटा कुरा पनि क्लियर भयो है। रेभेन्यू भनेको ट्याक्स प्लस नन ट्याक्स है, दुइटै कुरा आउँछ रेभेन्यूमा, ठिक छ। ल अर्को छ चार्ज। चार्ज भनेको, अब चार्ज भनेको के हो त, गभर्मेन्टको कुनै प्रोपर्टी वा इन्फ्रास्ट्रक्चर युज गरे बापत होइन तिर्ने रकम। फर इक्जाम्पल इलेक्ट्रिसिटी युज गर्नुहुन्छ भने होइन इलेक्ट्रिसिटी ट्यारिफ, वाटर युज गर्नुहुन्छ वाटर सप्लाई चार्जेस होइन, कुनै गभर्मेन्टको पार्किङ युज गर्नुहुन्छ अथवा होइन टोल, यदि रोडको लागि कुनै टोल चार्ज गर्दैछ भने होइन, ठिक छ, त्यो सबैलाई हामी के भन्छौँ, चार्ज। मिन्स गभर्मेन्टको कुनै प्रपर्टी वा इन्फ्रास्ट्रक्चर युज गरे बापत तिर्ने रकमलाई हामी के भन्छौँ, चार्ज, ठिक छ। अर्को छ फी। फी भनेको गभर्मेन्ट अफिसले कुनै स्पेसिफिक सर्भिस दिएपछि तिरेको रकम होइन, citizenship certificate fee, certified copy fee होइन, company registration filing fee, driving licence renewal fee होइन, यो के हुन्छ, सर्भिस पाएपछि होइन तिर्ने जुन रकम छ त्यसलाई हामी के भन्छौँ, फी होइन। चार्ज पनि क्लियर भएको होला, फी पनि क्लियर भएको होला होइन, ओके। अर्को छ नन ट्याक्स रेभेन्यू। मैले भने नि रेभेन्यू भनेको दुईटा कुरा, ट्याक्स है plus non tax revenue, okay, ठिक छ। दुइटैलाई एड गर्नुहुन्छ भने के हुन्छ, रेभेन्यू हुन्छ है। अब गभर्मेन्टले ट्याक्स बाहेक गभर्मेन्टले ट्याक्स बाहेक अरू पनि धेरै इन्कम कमाउँछ हैन, त्यसलाई हामी के भन्छौँ? Non tax revenue. Example registration fee, fine, penalty, royalty, dividend from public enterprises है। मानौँ न गभर्मेन्टको कुनै कम्पनी छ, ठिक छ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क गभर्मेन्टको छ, त्यहाँबाट डिभिडेन्ड पायो गभर्मेन्टले है, अथवा गभर्मेन्टले आफ्नो कुनै एसेट बेच्यो, ठिक छ, अथवा के भन्छ गभर्मेन्टले आफ्नो प्रोपर्टी कुनै ल्यान्ड अथवा कुनै पनि प्रोपर्टी हैन भाडामा दिएछ भने त्यहाँबाट रेन्ट अथवा रोयल्टी आयो, त्यो सबै के हो? Non tax revenue. Okay, means revenue भनेको एभ्रिथिङ गभर्मेन्ट अर्न्स, ठिक छ। ट्याक्स भनेको compulsory payment, non tax revenue भनेको गभर्मेन्टको income except tax, means tax बाहेक अरू इन्कमलाई हामी के भन्छौँ? Non tax revenue. Charge भनेको जब गभर्मेन्टको कुनै प्रोपर्टी युज गर्नुहुन्छ हैन, प्रोपर्टी अथवा सर्भिसेस, त्यसको बापत केही पेमेन्ट गर्नुहुन्छ, त्यसलाई चार्ज भनिन्छ। फी भनेको हैन स्पेसिफिक गभर्मेन्ट सर्भिस लिनुहुन्छ, जस्तै हैन नागरिकता बनाउनु भयो अथवा कुनै सर्टिफिकेट अथवा कुनै कुरा सर्टिफाई गर्न जानुभयो हैन, त्यसको लागि पेमेन्ट गर्नुहुन्छ भने त्यसलाई हामी भन्छौँ फी। क्लियर छ? केही डाउट? हेर्नुहोस्, ट्याक्ससँग रिलेटेड फाइन पेनल्टीहरू छ भने त्यो ट्याक्सको पार्ट फर्म, ठिक छ, त्यो भनेको ट्याक्स नै हो। ट्याक्ससँग मान्नु तपाईँले टाइममा ट्याक्स पे गर्नु भएन, ठिक छ, त्यसको लागि गभर्मेन्टले यदि तपाईँमाथि फाइन पेनल्टी इम्पोज गर्यो भने हैन त्यो भनेको ट्याक्स नै हो, ठिक छ। तर तपाईँले ट्राफिक रुल ब्रेक गर्नुभयो हैन, त्यसको लागि कुनै फाइन चार्ज गरेको छ भने त्यो नन ट्याक्स रेभेन्यू भयो। क्लियर छ? मिन्स ट्याक्ससँग रिलेटेड फाइन पेनल्टी हैन केही छ, त्यसलाई हामी नेपालीमा ब्याज भनौँ, शुल्क भनौँ है, केही भनौँ, यदि ट्याक्ससँग रिलेटेड छ भने त्यसलाई हामी के भन्छौँ? ट्याक्सकै, it means tax नै हुन्छ। र इन्कम ट्याक्स एक्टले त्यो कुरा डिफाइन पनि गरेको छ, ठिक छ। इन्कम ट्याक्स एक्टले त्यो कुरा डिफाइन पनि गरेको छ हैन कि ट्याक्समा के के आउँछ। ट्याक्समा ट्याक्स प्लस ट्याक्ससँग रिलेटेड हैन, ट्याक्स यदि तपाईँले हैन ट्याक्स प्रोभिजनको कुनै ब्रिच गर्नुभयो र त्यो बापत केही फाइन पेनल्टी हैन इन्ट्रेस्ट तपाईँमाथि इम्पोज हुन्छ हैन, that is also tax. Clear छ? अरू केही क्वेसन? मिन्स यहाँ मैले लेखेको पनि छु, tax includes fine, penalties and interest for infringement of provision of the act, rules and directives as per MUST Tax Act. Means हैन ट्याक्सको स्कोप केवल मूल ट्याक्स एमाउन्टमा सीमित हुँदैन है। यदि कसैले ट्याक्स ल वा डाइरेक्टिभ्स हैन उल्लङ्घन गर्यो भने गभर्मेन्टले थप रूपमा इन्ट्रेस्ट, पेनल्टी, फाइन समेत असुल गर्न सक्छ, ठिक छ। र ट्याक्समा यो सबै कुरा इन्क्लुड हुन्छ। क्लियर छ? यस लेखिदिनुस्, वाइ लेखिदिनुस् है। Means tax equals to tax liability plus interest plus penalty plus fine है, where applicable under the relevant tax act. Clear छ? ल, it means हाम्रो पार्ट 1 को फर्स्ट सेक्सन कम्प्लिट भयो, कन्सेप्ट अफ ट्याक्स कम्प्लिट भयो हैन, tax versus revenue versus charge versus fee पनि कम्प्लिट भयो है। ट्याक्स भनेको के त? Compulsory contribution to government, enforceable by law, no direct individual benefit, ठिक छ। रेभेन्यू भनेको tax plus non tax revenue, charge भनेको use of government property or infrastructure हैन, त्यसको लागि केही पेमेन्ट गर्नु पर्यो भने। फी भनेको payment for specific government services, non tax revenue भनेको अदर देन ट्याक्स रेभेन्यू। ल, अब हेरौँ अब्जेक्टिभ्स। यो पनि एकदमै इजी टपिक छ है, ठिक छ। र एउटा कुरा याद राख्नु होला, ट्याक्स भनेको हामी के बुझ्छौँ हैन, ट्याक्सको अब्जेक्टिभ नर्मली मान्छेले के बुझ्छ कि गभर्मेन्टले ट्याक्स हैन किन उठाउँछ त? केवल हैन पैसा जेनेरेट गर्नलाई अथवा आफ्नो रेभेन्यू जेनेरेट गर्नलाई हैन, मिन्स त्यहाँसम्म मात्र सीमित छैन, त्यो कुरा हामीले बुझ्नु पर्यो। मिन्स केवल पैसा उठाउनको लागि हैन के भन्छ गभर्मेन्टले ट्याक्स इम्पोज गर्दैन, त्यो कुरा क्लियर हैन हुनु होला। किन? किनकि हामीलाई यो कुरामा जहिले पनि कन्फ्युजन हुन्छ अथवा हामीले यही सोच्छौँ कि गभर्मेन्टले ट्याक्स लिनेको कारण यही हो, उसले आफ्नो गभर्मेन्टले आफ्नो रेभेन्यू जेनेरेट गर्दैछ। तर ट्याक्स इम्पोज गर्ने अब्जेक्टिभ हैन धेरै अरू पनि धेरै कुरा आउँछ त्यो अब्जेक्टिभमा, ठिक छ। हेरौँ एउटा एउटा। पहिलो त नो डाउट हैन रेजिङ रेभेन्यू, ठिक छ। सबैभन्दा पहिलो र सबैभन्दा इम्पोर्टेन्ट अब्जेक्टिभ के छ? गभर्मेन्टलाई प्रत्येक वर्ष धेरै खर्च गर्नुपर्छ हैन, जस्तै सिभिल सर्भेन्टको स्यालेरी हैन, police, army, judiciary, education, health, road, bridge, drinking water, development projects हैन, यी सबै खर्चहरू कहाँबाट आउँछन् हैन? त्यसको एउटा मेजर सोर्स छ ट्याक्स रेभेन्यू गभर्मेन्टको लागि है। त्यसैले ट्याक्सेसनको पहिलो उद्देश्य गभर्मेन्टको एडमिनिस्ट्रेटिभ तथा डेभलपमेन्ट एक्सपेन्सेस फाइनेन्स गर्नु हो है। यो कुरा एकदमै याद राख्नु होला। Tax is one of the main source of government revenue. Okay, ठिक छ। अब अब्जेक्टिभ 2 हेरौँ, प्रिभेन्सन अफ वेल्थ कन्सन्ट्रेसन। ठिक छ, मिन्स पहिला यो कुरा बुझौँ हैन, के छ, यदि एउटा देशमा हैन 10 जना मानिसले सबै सम्पत्ति आफ्नो हातमा राख्यो भने हैन बाँकी लाखौं मानिस अथवा करोडौं मानिस मिन्स के हुन्छ, गरिब हुन्छ। त्यस्तो भयो भने कुनै पनि कन्ट्रीमा अथवा कुनै पनि सोसाइटीमा के हुन्छ, इक्वालिटी हुँदैन हैन। त्यसैले गभर्मेन्टले हैन प्रोग्रेसिभ सिस्टम लागू गर्छ। ठिक छ, प्रोग्रेसिभ सिस्टम भनेको के त, हाई इन्कम ग्रुपसँग हाई ट्याक्स लिने र लो इन्कम ग्रुपसँग लो ट्याक्स लिने। ठिक छ, यसले के गर्छ त, यसले हैन वेल्थ केही व्यक्तिको हातमा मात्र केन्द्रित हुन दिँदैन हैन। यसैलाई हामी के भन्छौँ त, प्रिभेन्सन अफ वेल्थ कन्सन्ट्रेसन। ठिक छ, दुईटा अब्जेक्टिभ भयो, रेजिङ रेभेन्यू, अर्को प्रिभेन्सन अफ वेल्थ कन्सन्ट्रेसन है। अर्को छ रिडिस्ट्रिब्युसन अफ वेल्थ। ठिक छ, अब अर्को अब्जेक्टिभ हेरौँ हैन। र यसमा के हुन्छ, धेरैजना हामी कन्फ्युज हुन्छौँ, प्रिभेन्सन अफ वेल्थ कन्सन्ट्रेसन र रिडिस्ट्रिब्युसन अफ वेल्थ हैन। धेरैजनाले हैन एउटै कुरा छ बुझ्नुहुन्छ, तर अलिकता फरक छ। प्रिभेन्सन अफ वेल्थ कन्सन्ट्रेसनमा के थियो त, गभर्मेन्टको अब्जेक्टिभ कि वेल्थ धेरै व्यक्तिको हातमा हैन अथवा थोरै व्यक्तिको हातमा मात्र केन्द्रित नहोस् है। Whereas distribution of wealth भनेको, रिडिस्ट्रिब्युसन अफ वेल्थ भनेको के हो त, हायर इन्कम ग्रुपबाट ट्याक्स उठाएर गभर्मेन्टले गरिब तथा कमजोर वर्गलाई पब्लिक सर्भिस उपलब्ध गराउनु। फर इक्जाम्पल, जुन व्यक्तिले बढी पैसा कमाउँछ हैन, उसले के गर्छ, नर्मली गभर्मेन्टलाई बढी ट्याक्स पे गर्छ। ठिक छ, अब त्यो ट्याक्सबाट, त्यो ट्याक्सको पैसा गभर्मेन्टले कहाँ खर्च गर्छ, सरकारी अस्पताल हैन, सरकारी हस्पिटल। ठिक छ, र त्यो सरकारी अस्पताल अथवा सरकारी हस्पिटलको सर्भिसेस कसले युज गर्छ, गरिब व्यक्तिले। ठिक छ, it means एक तरिकाले गभर्मेन्टले के गर्दैछ, रिडिस्ट्रिब्युट गर्दैछ वेल्थ हैन, बढी कमाउने व्यक्तिबाट बढी ट्याक्स लिएर हैन, त्यसलाई के गर्दैछ त हैन, के भन्छ, लोवर इन्कम अथवा गरिब मान्छेहरूलाई सर्भिस प्रोभाइड गर्छ बढी। र धनी मान्छेहरूले तपाईँलाई लाग्छ सरकारी अस्पताल अथवा सरकारी हस्पिटल युज गर्छ होला, तिनीहरूले गर्दैन। ठिक छ, क्लियर छ यो तिनवटा। अर्को छ maintenance of welfare state. Raising रेभेन्यूमै यो कुरा पनि लगभग त्यस्तै त्यस्तै सिमिलर नै छ हैन। मिन्स मोडर्न गभर्मेन्टलाई हैन वेलफेयर स्टेट भनिन्छ। किन? किनभने गभर्मेन्टको काम केवल ट्याक्स उठाउने होइन, गभर्मेन्टले के गर्नु पर्यो, education, health, employment, infrastructure, economic stability, social security, यो सबै व्यवस्था गर्नुपर्छ हैन। यी सबै कार्यक्रम सञ्चालन गर्न ट्याक्स आवश्यक छ हैन। अब कुनै पनि के भन्छ कन्ट्री कसरी समृद्ध हुन्छ हैन, ठिक त्यसको नागरिकले हैन राम्रो एजुकेसन पाउँछ, राम्रो हेल्थ सर्भिस पाउँछ हैन, राम्रो इम्प्लोइमेन्ट पाउँछ हैन, राम्रो इन्फ्रास्ट्रक्चर पाउँछ, त्यसको त्यो कन्ट्रीको इकोनोमिक स्टेबल छ हैन, त्यहाँ एकदमै सोसल सेक्युरिटी छ, ल एन्ड अर्डर छ है, ज्यान अथवा धनको डर छैन। ठिक छ, यो कुराहरू पनि मेन्टेन गर्नलाई गभर्मेन्टलाई के चाहिन्छ त, ट्याक्स चाहिन्छ। यो कुरा के भन्छ, यो कुरा पनि हैन एचिभ गर्नलाई गभर्मेन्टले के गरेको छ त, ट्याक्स इम्पोज गर्छ। ठिक छ, ल फिफ्थ हेरौँ, इन्करेजिङ नेसनल इन्डस्ट्रिज। अब ध्यान दिनु होला, सपोज फरेन प्रोडक्ट र नेपाली प्रोडक्ट मानौ है, तपाईँहरू ध्यान दिनु होला, तपाईँहरूसँग पनि एउटा क्वेसन छ। सपोज फरेन प्रोडक्ट र नेपाली प्रोडक्ट दुइटैको प्राइस हैन एउटै भयो भने हैन तपाईँहरूले के किन्नुहुन्छ, फरेनको प्रोडक्ट किन्नुहुन्छ कि नेपालको प्रोडक्ट किन्नुहुन्छ? सही सही एन्सर दिनु होला है। मानौ फरेनको प्रोडक्ट र नेपालको प्रोडक्ट हैन सेम प्राइस छ भने दुईटा प्रोडक्टको, तपाईँ कहाँको प्रोडक्ट किन्नुहुन्छ? सबैजनाले एन्सर दिनुहोस् हैन, इमोसनल नहुनु होला। एक्चुअली तपाईँले के गर्नुहुन्छ हैन, नेपालको प्रोडक्ट किन्नुहुन्छ? कति कतिजना साथीको एन्सर आयो नेपालको प्रोडक्ट किन्नुहुन्छ, राम्रो छ हैन। तर हैन बढी जस्तो मान्छेको ओपिनियन लिनुहुन्छ भने उसले के गर्छ, फरेनको प्रोडक्ट किन्छ होला हैन।
हामी सबैजना नेपाली छौँ, बट don't be emotional है, ठिक छ। हामी के भन्छ, नर्मली के गर्छ मान्छेले, फरेनको प्रोडक्ट नै किन्छ होला, ठिक छ। अब त्यसैले हुनसक्छ फरेनको प्रोडक्ट अलिकता क्वालिटीमा राम्रो हुनसक्छ, होइन, तिनीहरूको रिसर्च एन्ड डेभलपमेन्ट धेरै अगाडि छ हामीभन्दा है, फिचर्स राम्रो प्रोभाइड गर्न सक्छ, ठिक छ। तर गभर्मेन्टलाई के गर्नु छ? मेरो भिडियो रुकेको थियो, भिडियो पज भएको थियो मेरो। ठिक छ। ल, तर गभर्मेन्टले के चाहँदैछ, गभर्मेन्टले के चाहन्छ त, उसको कुनै पनि कन्ट्रीको होइन डोमेस्टिक प्रोडक्ट्स होइन बढीभन्दा बढी सेल होस् डोमेस्टिक प्रोडक्टको। त्यसैले गभर्मेन्टले के गर्छ, ट्याक्स मेकानिजम युज गरेर, जस्तै बाहिरबाट कुनै प्रोडक्ट आउँछ भने त्यसमा कस्टम ड्युटी, त्यसमा इम्पोर्ट ड्युटी बढी इम्पोज गरिदिन्छ है, ठिक छ। र बढी कस्टम ड्युटी होइन अथवा बढी ट्याक्स इम्पोज गरिदिन्छ भने, ट्याक्सै भनौँ अहिले ल, ठिक छ, तपाईँहरूले बुझ्नुहुन्छ पछि है, इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने बेलामा होइन कुन टाइपको ट्याक्स लाग्छ, ठिक छ। त्यस्तो गरेर के गरिदिन्छ गभर्मेन्टले त, फरेन प्रोडक्टलाई अलिकता महँगो बनाइदिन्छ है, र नेपाली प्रोडक्ट के हुन्छ, कम्पेयर टु फरेन प्रोडक्ट सस्तो हुन्छ भने के हुन्छ त, जुन नेपालको लोकल इन्डस्ट्री छ, डोमेस्टिक इन्डस्ट्री छ होइन, तिनीहरू इन्करेज हुन्छन्। किन? किनकि तिनीहरूको प्रोडक्ट सेल हुन्छ बढी, ठिक छ। त्यसैले गभर्मेन्टले के गर्छ त, इम्पोर्टेड गुड्समा हायर कस्टम ड्युटी लगाउँछ, डोमेस्टिक इन्डस्ट्रिजलाई ट्याक्स इन्सेन्टिभ दिन्छ। यसले नेपाली उद्देश्य के भन्छ, यसले होइन नेपाली उद्योगलाई के हुन्छ त, प्रोटेक्ट गर्छ, प्रोटेक्ट गर्ने कोसिस गर्छ गभर्मेन्टले, ठिक छ। अर्को कुरा, कुनै नेपाली के भन्छ प्रोडक्टलाई यदि बाहिर एक्सपोर्ट गर्यो भने गभर्मेन्टले नेग्लिजेबल, जिरो नै भनौँ है, कस्टम ड्युटी लिन्छ, ठिक छ। त्यस्तो किन गर्दैछ गभर्मेन्टले त, सो that Nepali goods job foreign मार्केटमा पुगोस् होइन, त्यहाँ जब प्राइसको कम्पेरिजन हुन्छ भने के होस्, नेपाली गुड्स अलिकति सस्तोमा होइन मान्छेले पाओस्। जरुरी छैन होइन सस्तो नै होला भने, तर झन् के भन्छ त्यसमा एक्सपोर्ट ड्युटी लगाइदियो भने त झन् महँगो हुन्छ है। त्यसैले ट्याक्स मेकानिजम युज गरेर गभर्मेन्टले यो पनि एचिभ गर्ने कोसिस गर्छ कि होइन जति पनि उसको डोमेस्टिक इन्डस्ट्री छ होइन, त्यसलाई प्रमोट गर्ने कोसिस गर्छ, त्यसलाई इन्करेज गर्ने कोसिस गर्छ, ठिक छ। ल, सिक्स अब्जेक्टिभ हेरौँ, increasing savings and investments है। गभर्मेन्टले कहिलेकाहीँ के गर्छ, ट्याक्स छुट दिन्छ। किन? किनभने गभर्मेन्ट चाहन्छ पिपुल पैसा खर्च मात्र होइन नगरून् होइन, सेभिङ पनि गरून्, इन्भेस्टमेन्ट पनि गरून्, ठिक छ। यसको सिम्पल आइडिया छ, rather than pay more tax, invest the money। जस्तै तपाईँले हेल्थ इन्सुरेन्स लिनुहुन्छ, लाइफ इन्सुरेन्स लिनुहुन्छ है, आफ्नो घरको इन्सुरेन्स गराउनुहुन्छ, आफ्नो चाइल्डको एजुकेसनमा खर्च गर्नुहुन्छ भने होइन तपाईँको जति इन्कम आउँछ नि होइन, त्यो इन्कमलाई होइन त्यो एक जुन तपाईँले के भन्छ हेल्थ इन्सुरेन्स लिनुभएको छ, ट्याक्स इन्सुरेन्स लिनुभएको छ, त्यो एमाउन्टहरू डिडक्ट हुन्छ अनि नेट एमाउन्टमा ट्याक्स लाग्छ। मानौ तपाईँहरूले होइन त्यस्तो खर्च गर्नुभएको छैन भने होइन तपाईँको जति टोटल एमाउन्ट हुन्छ त्यो माथि ट्याक्स इम्पोज गर्छ गभर्मेन्टले। गभर्मेन्टले यस्तो किन गर्दैछ त? गभर्मेन्टले इन्करेज गर्ने कोसिस गर्दैछ saving scheme, investment projects, private investments होइन। केही अवस्थामा ट्याक्स एक्जेम्सन वा ट्याक्स इन्सेन्टिभ दिएर होइन गभर्मेन्टले कोसिस गर्छ होइन उसको जति पनि सिटिजन्सहरू छ तिनीहरूले के गरोस् त, सेभिङ गरोस् र इन्भेस्टमेन्ट गरोस्। ओके, ल यसको लागि मैले एउटा निमोनिक तयार पारेको छु है। तपाईँहरूले योभन्दा राम्रो निमोनिक बनाउन सक्नुहुन्छ। निमोनिक भनेको हेर्नुहोस्, अहिले पढ्ने बेलामा तपाईँले याद, अहिले त सबै कुरा बुझेको जस्तो लाग्छ, ठिक छ, तर अब इक्जाममा होइन, इक्जाममा तपाईँले त यो 6वटा पोइन्ट लेखेर आउनु पर्यो होइन, त्यति बेला याद नआउन सक्छ। त्यसैले हामीले होइन निमोनिक बनाउँछौँ सो that होइन इजिली के भन्छ त्यो कुरा रिटेन होस् र इक्जाममा याद आओस्। जति पनि कन्सेप्ट तपाईँ बुझ्नुहुन्छ होइन, एटलिस्ट पोइन्ट आउनु पऱ्यो नि। कन्सेप्ट ठिक छ अहिले बुझ्नुभयो, तर तपाईँले आफ्नो एन्सर सिटमा त्यो लेखेर आउनुहुन्न भने तपाईँले मार्क्स पाउनुहुन्न है। त्यसैले मैले यो निमोनिक्स बनाएको छु। Revenue and saving of national industry shall not be concentrated but redistributed for state welfare होइन। तपाईँले कसरी याद गर्नुभयो? Objective of taxation is revenue and saving of national industries shall not be concentrated but redistributed for state welfare। Revenue भनेको के हो? रेजिङ रेभेन्यू होइन। सेभिङ भनेको के हो? इन्क्रिजिङ सेभिङ एन्ड इन्भेस्टमेन्ट, हाम्रो लास्ट पोइन्ट है।
नेसनल इन्डस्ट्री भनेको के हो? Encourage national industries. Concentrated भनेको के हो? Prevention of wealth concentration. Redistribution भनेको के हो? रिडिस्ट्रिब्युसन अफ वेल्थ, ठिक छ। स्टेट वेलफेयर भनेको maintenance of welfare, maintenance of welfare state. Okay, good है। स्वदेशी उत्पादनमा प्रतिबद्धता दिनुहुन्छ, गुड। ल, केही डाउट यसमा? केही डाउट? तपाईँहरूको रिप्लाई पनि आउँदैन, छैन नि डाउट? होइन, रिभिजन गर्नुहुन्छ भने बिर्सनुहुन्न है। के क्वेसन सोध्नुभएको कविराजीले? Sir, is there demerits of progressive tax system? अहिले रिभिजन गरौँ र कविराजी, यदि रिभिजन कम्प्लिट हुँदैन, अहिले जुन कुराहरू पढाइरहेको छु होइन, त्योसँग रिलेटेड कुरा सोध्नुहोस् ल। अलरेडी डिटेलमा गराइरहेको छु है, म तपाईँको डाउट लिन्छु क्लासपछि, ठिक छ। ओभरअल ठिक नै हुन्छ प्रोग्रेसिभ ट्याक्स सिस्टम, ठिक छ। त्यसको डिमेरिट त भइहाल्छ नि, हरेक कुराको मेरिट र डिमेरिट छ। ल अगाडि बढ्यो है। अब हेरौँ types of taxes in Nepal, ठिक छ। ल, दुईटा टाइपको ट्याक्स छ, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स, ठिक छ। डाइरेक्ट ट्याक्स भनेको के त? Impose on income, wealth or property, ठिक छ। इन्डाइरेक्ट ट्याक्स भनेको के त? इन्डाइरेक्ट ट्याक्स गुड्स एन्ड सर्भिसेसमा इम्पोज हुन्छ है। बर्डन अफ ट्याक्स को माथि पर्छ डाइरेक्ट ट्याक्सको केसमा? डाइरेक्ट ट्याक्सको केसमा बर्डन अफ ट्याक्स हुन्छ the tax payer होइन। इन्डाइरेक्ट ट्याक्सको केसमा के हुन्छ? सिफ्ट हुन्छ अन the consumer. जस्तै होइन, तपाईँले कुनै सामान किन्नुहुन्छ होइन, त्यति बेला तपाईँले भ्याट पे गर्नुहुन्छ, हो कि होइन? एज एन कन्ज्युमर बर्डन कसमाथि सिफ्ट भयो त? कन्ज्युमरमाथि। तर डाइरेक्ट ट्याक्सको केसमा डाइरेक्ट ट्याक्स भनेको के हो? त्यो बिजनेसम्यानले आफ्नो इन्कममा जुन ट्याक्स पे गर्छ त्यसलाई हामी डाइरेक्ट ट्याक्स पे गर्छौँ है। मिन्स मानौँ न कुनै पसले छ, त्योसँग कुनै सामान तपाईँले किन्नुभयो होइन पसलबाट, मिन्स डाइरेक्ट ट्याक्स भनेको के हो? त्यो त्यसको पोइन्ट अफ भ्यूबाट सोच्नुहोस्, त्यो पसलेको पोइन्ट अफ भ्यूबाट होइन, त्यसले आफ्नो इन्कममाथि जुन ट्याक्स पे गर्छ होइन, त्यो भयो डाइरेक्ट ट्याक्स होइन। तर तपाईँहरू जुन सामान किन्नुहुन्छ यदि त्यसमा होइन भ्याट लागेको छ भने त्यो के छ? इन्डाइरेक्ट ट्याक्स छ होइन, त्यो पनि त्यसले कलेक्ट गर्छ होइन। कलेक्ट कोसँग गर्छ? कन्ज्युमरसँग, तपाईँसँग है। त्यस्तोलाई हामी के भन्छौँ? इन्डाइरेक्ट ट्याक्स भन्छौँ। यसको इक्जाम्पल छ हेरौँ, income tax, digital service tax, property tax, ठिक छ। अर्को इन्डाइरेक्ट ट्याक्सको इक्जाम्पल छ भ्याट, एक्साइज, कस्टम ड्युटी। अब डिटेलमा पढ्ने नै छौँ नेक्स्ट च्याप्टरदेखि है। कलेक्सन मेथड के छ डाइरेक्ट ट्याक्सको केसमा? Collected directly from the tax payer. Indirect ट्याक्सको केसमा के हुन्छ? जुन त्यो बिजनेस पर्सन छ त्यसले के गर्छ त? कलेक्ट गर्छ र पे गर्छ गभर्मेन्टलाई, ठिक छ। जुन ट्याक्स पेयर छ होइन त्योसँग डाइरेक्ट कलेक्सन गर्दैन गभर्मेन्टले। गभर्मेन्टले कोसँग कलेक्ट गर्छ त? बिजनेस पर्सनसँग। Progressive, regressive. Income tax normally होइन प्रोग्रेसिभ नै हुन्छ, ठिक छ। तर इन्कम ट्याक्स भन्दैछु, डाइरेक्ट ट्याक्स नर्मली प्रोग्रेसिभ नै हुन्छ, तर इन्डाइरेक्ट ट्याक्स के हुन्छ? रेग्रेसिभ हुन्छ। जस्तै भ्याट, भ्याट भनेको 13%, कुनै गुड्समा 13% भ्याट लागेको छ भने तपाईँ त्यो सामान किन्न जानुहुन्छ अथवा कुनै पनि व्यक्ति त्यो सामान किन्न जानु गयो होइन, चाहे त्यसको इन्कम 1 लाख होस्, 1000 होस्, 100 रुपियाँ होस् होइन, त्यसले के गर्नुपर्छ? मानौँ न 10 रुपियाँको सामान किन्छ, त्यसमा 13 रुपियाँको भ्याट छ भने होइन, 13% भ्याट छ भने सबैले कति तिर्नुपर्छ? 11.3 है। त्यसलाई हामी रिग्रेसिभ भन्छौँ। प्रोग्रेसिभ भनेको के त? जसरी जसरी इन्कम बढ्दै जान्छ त्यसरी त्यसरी नै ट्याक्स बढ्नु पर्यो, तर इन्डाइरेक्ट ट्याक्समा त्यस्तो हुँदैन, ठिक छ। Evasion of tax, direct tax more difficult किनकि डाइरेक्टली कलेक्ट हुन्छ है। इन्डाइरेक्ट ट्याक्समा के हुन्छ? धेरै चान्स हुन्छ इभेजन हुने। किन हुनसक्छ होइन, डाइरेक्ट कन्ज्युमरले सामान किन्यो तर एउटा बिजनेस पर्सनले अर्को बिजनेस पर्सनको नाममा बिल इस्यु गरिदिन सक्छ। त्यसैले गभर्मेन्टले होइन यो कुरालाई रोक्नलाई योपालि लटरी सिस्टम पनि लिएर आएको छ। तपाईँहरू जति सामान किन्नुहुन्छ होइन, र यदि तपाईँहरूले बिल लिनुभयो भने है, कुनै भ्याटेबल सामान छ, जुन सामानमा भ्याट लागेको छ भने त्यो एउटा लटरी टिकट जस्तै भयो तपाईँको है। गभर्मेन्टले के गर्छ त? एउटा त्यहाँ युनिक नम्बर हुन्छ होइन, त्यसको हरेक वर्ष लटरी निकाल्छ गभर्मेन्टले। अनि गभर्मेन्टले किन यस्तो के भन्छ ल लिएर आउँदैछ त, अथवा किन यस्तो लटरीको प्रोग्राम गर्दैछ? सो that होइन सबै कन्ज्युमरले के गरोस्, भ्याट बिल ल्याओस्। तपाईँहरूले पनि लिनुहुन्न होला धेरै पटक सामान किन्ने बेलामा होइन, सानोतिनो सामानको त भ्याट बिल लिनुहुन्न होइन, मोबाइल, ल्यापटप यो कुराहरू पर्चेस गरेपछि त्यति बेला लिनुहुन्छ। किन? किनकि वारेन्टीको लागि, नत्र सायद यो प्रोडक्टहरूको पनि लिनुहुन्थेन होला होइन। वारेन्टी क्लेम गर्नुपर्छ, त्यसैले ठुल्ठुलो प्रोडक्टको लिनुहुन्छ है। र सायद तपाईँहरूले लिनुहुन्छ तर पनि होइन, तपाईँले हेर्नुभएको होला तपाईँको प्यारेन्ट्स अथवा होइन धेरैजनाले लिँदैनन् होइन। आजकल त धेरैजनाले लिन पनि थालेको छन्, तर अहिले पनि एकदमै कम छ है प्र्याक्टिसमा। र डिज्युरे डिफ्याक्टो अहिले हेर्छौँ। ओके, यसको लागि पनि निमोनिक राखिदिएको छु मैले, ठिक छ। तपाईँहरू यो नोटमा सेयर गरिदिन्छु, ठिक छ, तपाईँहरू आफ्नो हिसाबले हेर्नु होला है, अथवा आफ्नै निमोनिक बनाउनु होला। ल अब हेरौँ डिज्युरे र डिफ्याक्टो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, एक्जाममा एकदमै टेस्ट हुनसक्छ। दुईटा कुरा बुझौँ पहिला, ठिक छ। डिज्युरे भनेको, डिज्युरे भन्नाले ल अर्थात् लिगल भनेर बुझिन्छ, ठिक छ। डिज्युरे भनेकै ल हो। अर्को डिफ्याक्टो भनेको एक्चुअल इन रियालिटी है, यो जुन वर्ड छ नि त्यसको मिनिङ म तपाईँलाई भन्दैछु। डिज्युरे भनेको मैले के भने, डिज्युरे भन्नाले ल अर्थात् लिगल भन्ने बुझिन्छ, त्यसैले de jure tax payer equals to legal tax payer, अर्थात् कानुन अनुसार गभर्मेन्टलाई ट्याक्स तिर्ने वा ट्याक्स रिटर्न फाइल गर्ने है जिम्मेवार भएको व्यक्ति वा संस्थालाई हामी के भन्छौँ, de jure tax payer. Okay, on the other hand de facto tax payer भनेको एक्चुअल अर इन रियालिटी, मैले भने नै यो कुरा, means de facto tax payer equals to economic tax payer, अर्थात् जसले ट्याक्सको वास्तविक आर्थिक भार होइन वाहन गर्छ, मिन्स फाइनेन्सियल बर्डन होइन जसले बेयर गर्छ त्यसलाई हामी के भन्छौँ, de facto. Okay, means de jure भनेको who pays the government, de facto भनेको who actually loses the money, ठिक छ। यो दुईटा क्वेसन गर्नु होला, ठिक छ, अनि आइडेन्टिफाई गर्नु होला त्यो ट्याक्स पेयर डिज्युरे छ कि डिफ्याक्टो छ, ठिक छ। दुइटाको डिफरेन्स हेरौँ। के भन्छ डिज्युरे ट्याक्स पेयर होइन, लले यस्तो डेफिनेसनबाट सुरु गरौँ, ठिक छ। डेफिनेसन है, person or entity legally responsible for paying tax to the government, त्यसलाई हामी के भन्छौँ, de jure. On the other hand de facto personal entity who ultimately bears the financial burden of tax, ठिक छ। मिन्स लले जसलाई ट्याक्स तिर्न भन्यो होइन, गभर्मेन्टको नजरमा जुन रिस्पोन्सिबल पर्सन छ होइन, जसले ट्याक्स रिटर्न भर्छ है, जसले ट्याक्स रिटर्न फाइल गर्छ त्यो व्यक्ति डिज्युरे भयो। डिफ्याक्टो भनेको अन्तिममा ट्याक्सको पैसा होइन कसको पकेटबाट गयो है, त्यस्तो व्यक्तिलाई हामी के भन्छौँ, डिफ्याक्टो ट्याक्स पेयर। ओके, ल लिगल अब्लिगेसन, लिगल अब्लिगेसनमा के छ त, डिज्युरेको केसमा लले जिम्मेवारी दिएको हुन्छ है, मिन्स गभर्मेन्टले यही व्यक्तिसँग ट्याक्स माग्छ, directly responsible as per law. गभर्मेन्टले के भन्छ डिज्युरे ट्याक्स पेयरलाई होइन, तिमी डाइरेक्टली ट्याक्स पे गर। तर डिफ्याक्टोमा के हुन्छ, गभर्मेन्टले सिधै ट्याक्स माग्दैन, तर इकोनोमिक बर्डन यही व्यक्तिले वाहन गर्नुपर्छ। मैले अलरेडी तपाईँलाई भर्खरै इक्जाम्पल दिएँ, तपाईँले कुनै सामान किन्न जानुभयो, ठिक छ, जुन सामानमा भ्याट लागेको छ होइन, त्यो भ्याटको एमाउन्ट त्यो पसलेले पे गर्ने होइन, तपाईँले पे गर्ने हो, ठिक छ। मिन्स तपाईँको खल्तीबाट पैसा होइन जान्छ त्यो भ्याटको एमाउन्ट, तर गभर्मेन्टलाई कसले पे गर्छ, इकोनोमिक बर्डन तपाईँमाथि आयो होइन, तर गभर्मेन्टलाई कसले पे गर्छ त, त्यो बिजनेसम्यानले है, जसको पसल छ जहाँबाट तपाईँले सामान किन्नुभएको छ, ठिक छ। मिन्स लिगल अब्लिगेसन डिज्युरेको केसमा होइन डाइरेक्टली त्यही पर्सनको हुन्छ जसको इन्कम हुन्छ, तर डिफ्याक्टोको केसमा के हुन्छ, may not be legally obligated but pays due to economic incidence. Means खल्तीबाट तपाईँको पैसा जान्छ तर तपाईँको बिहाफबाट होइन के गर्छ त, तपाईँसँग पैसा लिएर गभर्मेन्टलाई कुनै अर्कै व्यक्तिको पे गर्ने लाइबिलिटी छ, तपाईँको लाइबिलिटी छैन। तपाईँले होइन त्यो पसलमा फुल एमाउन्ट पे गरिदिनु भयो, त्यसपछि तपाईँको लाइबिलिटी सक्यो। अब हेरौँ in case of direct tax है, डाइरेक्ट ट्याक्समा के हुन्छ, सेम पर्सन जस्तै कम्पनी अथवा होइन स्यालेरिड पर्सन छ, कोही छ, ठिक छ, के हुन्छ त? सेम पर्सन डिज्युरे हुन्छ र सेम पर्सन डिफ्याक्टो हुन्छ। एउटा कम्पनीको इक्जाम्पल लिनु होला। मानौ कुनै कम्पनीको है, कुनै कम्पनीको प्रफिट 1 लाख छ, ट्याक्स छ 25% है, मिन्स 25,000 पैसा यो रुपिज, ठिक छ, इन्कम ट्याक्स है, इन्कम ट्याक्सको कुरा गर्दैछु। यो कम्पनीले के गर्नुपर्छ? यो इन्कम ट्याक्स आफैले पे गर्नुपर्छ। लाइबिलिटी पनि होइन यसकै छ, फाइनेन्सियल बर्डन पनि त्यही व्यक्तिमाथि छ होइन, र पे गर्ने लाइबिलिटी पनि कम्पनीकै छ। अब कम्पनीको बिहाफमा उसको डाइरेक्टर, उसको अफिसर अथवा इम्प्लोइले पे गर्छ, त्यो कुरा छुट्टै छ, ठिक छ। तर अर्को इक्जाम्पल लिउँ, जस्तै तपाईँले कुनै प्रोडक्ट किन्नुहुन्छ इन केस अफ इन्डाइरेक्ट होइन, इन्डाइरेक्टमा के हुन्छ? इन्डाइरेक्ट ट्याक्सको केसमा के हुन्छ? अब हेर्नुहोस्, इन्डाइरेक्ट ट्याक्सको केसमा दुईजना व्यक्ति भयो, एउटा बिजनेसम्यान, ठिक छ, अर्को कन्ज्युमर, ठिक छ। इन्डाइरेक्ट ट्याक्स मतलब कुनै सामान किन्नुहुन्छ त्यति बेलाको कुरा गर्दैछु, ठिक छ, इन्डाइरेक्ट ट्याक्स। अब ध्यान दिनुहोस्, ठिक छ, त्यो भ्याटको एमाउन्ट अथवा इन्डाइरेक्ट ट्याक्सको जुन एमाउन्ट छ त्यो कसले पे गर्छ? फाइनेन्सियल बर्डन को माथि पर्यो? एन्सर पाऊ है, फाइनेन्सियल बर्डन कसको माथि जान्छ, कसको खल्तीबाट पैसा जान्छ? कुनै प्रोडक्ट किन्ने बेलामा दुईजना व्यक्ति हुन्छ, एकजना बिजनेसम्यान, एकजना कन्ज्युमर, होइन? त्यति बेला, ठिक छ, इकोनोमिक बर्डन कसले बेयर गर्छ इन्डाइरेक्ट ट्याक्सको? कन्ज्युमरले। फर इक्जाम्पल तपाईँहरू आफ्नै इक्जाम्पल लिनुहोस् न, मोबाइल किन्न जानुहुन्छ होइन, यदि तपाईँले ओरिजिनल बिल लिनुहुन्छ इन्डियाबाट अथवा अरू कन्ट्रीबाट लिनु भएन, नेपालबाट किन्न जानुहुन्छ भने त्यति बेला होइन तपाईँसँग भ्याट जोडेर पैसा लिन्छ होइन, खल्तीबाट तपाईँको पैसा जान्छ। तर पैसा पे गरिसकेपछि अब फेरि होइन तपाईँले गभर्मेन्टलाई केही पे गर्नुपर्छ? गभर्मेन्टलाई केही पे गर्नुपर्छ? मिन्स त्यो पैसा गभर्मेन्टलाई पे गर्ने लिगल लाइबिलिटी होइन कसको छ? गभर्मेन्टले कसलाई लिगली लायबल बनाएको छ त्यो पैसा पे गर्नु? तपाईँलाई कि बिजनेसम्यानलाई? अभियसली बिजनेसम्यानलाई होइन। It means indirect ट्याक्सको केसमा के भयो त? डिज्युरे भयो बिजनेसम्यान होइन, डिफ्याक्टो को भयो कन्ज्युमर। तर डाइरेक्ट ट्याक्सको केसमा होइन डिज्युरे र डिफ्याक्टो दुइटैको हुन्छ सेम पर्सन। ओके, क्लियर छ? छैन भने सोधिहाल्नुहोस् है, अब फेरि यो रिपिट हुँदैन। यहाँ इक्जाम्पल छ, दुईटा इक्जाम्पल हेर्नु होला तपाईँहरू। ल अगाडि बढे, केही डाउट छ? एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ यो। छैन है? नयाँ साथीहरूलाई केही डाउट छ? ठिक छ, ओके। मिन्स अब यसलाई होइन कन्क्लुड गर्छौँ भने मिनिङ होइन डिज्युरे भनेको लिगल ट्याक्स पेयर, डिफ्याक्टो भनेको इकोनोमिक ट्याक्स पेयर, याद राख्नु होला। ओके, गभर्मेन्टले कसलाई चिन्छ? डिज्युरेलाई होइन है, डिफ्याक्टोसँग गभर्मेन्टलाई केही मतलब छैन नर्मली है। लिगल रिस्पोन्सिबिलिटी कसको हुन्छ ट्याक्स पे गर्ने डिज्युरेको केसमा? लिगल रिस्पोन्सिबिलिटी कसको हुन्छ? डिज्युरेको होइन, डिफ्याक्टोको लिगल रिस्पोन्सिबिलिटी हुँदैन है। बियर्स फाइनेन्सियल बर्डन कसले फाइनेन्सियल बर्डन बियर गर्छ? डिफ्याक्टोले। ओके, डाइरेक्ट ट्याक्समा के हुन्छ? सेम पर्सन डिज्युरे र डिफ्याक्टो। इन्डाइरेक्ट ट्याक्समा के हुन्छ? बिजनेस पर्सन भनेको डिज्युरे है र कन्ज्युमर भनेको डिफ्याक्टो। ओके, ल ल यहाँसम्म भयो। अब हेरौँ केही डेफिनेसनहरू छ, ठिक छ। ल अब इन्कम भनेको के हो? इन्कम भनेको any compensation benefit received from work performed or capital investment from employer or investments, ठिक छ। यो जनरल डेफिनेसनहरू छ, ठिक छ। इन्कम भनेको के त? यदि तपाईँले होइन स्यालेरी पाउनुभयो, बिजनेसबाट प्रफिट कमाउनु भयो, ब्याङ्क डिपोजिटबाट इन्ट्रेस्ट पाउनुभयो, सेयर बेचेर प्रफिट कमाउनु भयो, यो सबैलाई के भन्छौँ त हामी? इन्कम भन्छौँ। Simple definition.
के भन्छ, कारोबार गरे बापत वा क्यापिटल इन्भेस्ट गरे बापत प्राप्त हुने हैन लाभलाई हामी के भन्छौँ त? एकदमै सिम्पल भाषामा भन्दैछु, इन्कम भन्छौँ। Means income equals to money or economic benefit you earn. Okay, त्यो स्यालेरी हुनसक्छ, बिजनेस प्रफिट हुनसक्छ, इन्ट्रेस्ट हुनसक्छ, रेन्ट हुनसक्छ, डिभिडेन्ड हुनसक्छ है, रोयल्टी हुनसक्छ, क्यापिटल गेन हुनसक्छ, लटरीबाट तपाईँले केही विनफल गेन कमाएको हुनसक्छ। यो सबै के हो? इन्कमको उदाहरण हो। अर्को अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले हैन इन्कमलाई डिफाइन गरेको छ for preparation of financial statement, ठिक छ। त्यहाँ के भनेको छ त? Income is an increase in economic benefit during the accounting period arising from increase in assets or decrease in liabilities resulting in an increase in equity excluding contribution from owners. Means यसमा धेरै कुरा छ है, अब यसलाई सजिलो बनाऊ, ठिक छ। यदि एसेट बढ्यो अथवा लायबिलिटी घट्यो, तपाईको सम्पत्ति बढ्यो अथवा दायित्व घट्यो, ठिक छ। र एउटा कुरा, यो इन्क्रिज डिक्रिज जुन एसेट अथवा लायबिलिटीमा भइरहेको छ नि हैन, त्यो अनर्सको इक्विटीबाट भएको होइन। अनर्सको इक्विटी भनेको share capital, reserve and surplus हैन, त्यहाँबाट भएको होइन। It means के भन्छ, त्यो इन्टिटीले के त कारोबार गरेर केही बिजनेस गरेर कमाएको छ है, त्यसलाई हामी के भन्छौँ? इन्कम भन्छौँ, ठिक छ। तर अनरले थप क्यापिटल हाल्यो भने हैन त्यो इन्कम होइन, हैन पैसा आउँछ, अनरले थप क्यापिटल हाल्यो भने त्यसलाई हामी इन्कम भन्दैनौँ है। किन त्यसलाई इन्कम भन्दैनौँ? किनकि त्यो कन्ट्रिब्युसन फ्रम इक्विटी पार्टिसिपेन्ट छ, कन्ट्रिब्युसन फ्रम अनर छ, ठिक छ। मिन्स बिजनेसले गुड्स बेच्यो, क्यास आयो, एसेट्स बढ्यो, प्रफिट भयो हैन, इन्कम भयो। तर हैन अनरले कुनै पनि एमाउन्ट लिएर आएको छ भने हैन त्यसले पनि त क्यास बढ्छ, त्यसले पनि त एसेट बढ्न सक्छ हैन। र त्यो कारणले एसेट बढ्यो भने त्यसलाई हामी इन्कम भन्दैनौँ है। अन्य कुनै कारणले एसेट बढ्छ अथवा लायबिलिटी घट्छ, त्यति बेला हामी के भन्छौँ? इन्कम त्यसलाई भन्छौँ, ठिक छ। यो तपाईँहरू अकाउन्ट्समा डिटेलमा बुझ्नुहुन्छ होला, हुन त मैले सिम्पल भाषामा बुझाउने कोसिस गरेँ तपाईँहरूलाई, ठिक छ। र तपाईँहरूले यो कुरा लजिकल पनि लागेको होला हैन। इन्कम भनेको के त हैन, अनर्स अथवा हैन जुन इक्विटी जुन अनर छ कम्पनीको हैन, त्यसले इन्भेस्ट गरेको पैसालाई हामी इन्कम भन्दैनौँ हैन। अरू कुनै तरिकाले, ठिक छ, एसेट इन्क्रिज भयो अथवा लायबिलिटी घट्यो है, ठिक छ, भने हामी त्यसलाई के भन्छौँ? इन्कम भन्छौँ। ल, इन्कम ट्याक्स एक्टले पनि डिफाइन गरेको छ हैन इन्कमलाई, जुन हाम्रो ठुलो एउटा टेबल छ सेक्सन 3 को, त्यसमा पनि पढ्नेछौँ अहिले हैन। इन्कम भनेको के त? यसले भन्छ चारवटा सोर्सबाट तपाईँले इन्कम कमाउनु भयो भने हैन त्यो सबैको टोटललाई हामी के भन्छौँ? इन्कम भन्छौँ हैन। इन्कमको डेफिनेसन यो इन्कम ट्याक्स एक्ट 2058 ले गरेको छ। इन्कम अर्न थ्रु इम्प्लोइमेन्ट है, इम्प्लोइमेन्ट भनेको तपाईँको स्यालेरी है, बिजनेस, इन्भेस्टमेन्ट र will fund gain. Will fund gain भनेको हैन अचानक तपाईँले हैन जस्तै लटरी जित्नुभयो, ठिक छ, अथवा क्यासिनोमा गएर जित्नुभयो, त्यस्तोलाई हामी के भन्छौँ? Will fund gain भन्छौँ। मिन्स इन्कम ट्याक्सले के भन्छ त? चारवटा हेड आइडेन्टिफाई गरेको छ, इम्प्लोइमेन्ट, बिजनेस, इन्भेस्टमेन्ट र will fund gain है। यो तिनटै हेडमा, अब यो हेडमा के के आउँछ त्यो पनि डिफाइन गरेको छ इन्कम ट्याक्स एक्टले, ठिक छ। तर इन्कम ट्याक्स एक्टको पनि डेफिनेसन हेर्नुहुन्छ भने इन्कमको भने यो चारवटा कुरालाई हैन टोटल गरिदिनुहुन्छ भने त्यो के हुन्छ? इन्कम हुन्छ। ओके, ल अगाडि बढौँ। Will fund गेनमा धेरै कुरा आउन सक्छ, यति नै बुझ्नु होला। कुनै अनएक्सपेक्टेड इन्कम हुन्छ नि, त्यसलाई हामी will fund gain भन्छौँ है। Lottery prize, lucky draw, prize money, यिनीहरू के छ? अनएक्सपेक्टेड गेन छ। ल अब इन्कम इयर, इन्कम इयर थाहा नै छ तपाईँहरूलाई है। इन्कम इयर अथवा फाइनेन्सियल इयर के भन्नुहोस्। इन्कम इयर भनेको के त? श्रावण 1 देखि अर्को वर्षको असाढ अन्तिमसम्म। ध्यान दिनु होला, श्रावणदेखि असाढ नभन्नु होला है, श्रावण 1 देखि अर्को वर्षको असाढ अन्तिमसम्म हामी के भन्छौँ? त्यो पिरियडलाई भन्छौँ इन्कम इयर है, अथवा फिजिकल इयर। यहाँ डेफिनेसन हेरौँ, Shravan 1 to Ashadh end of next year, 12 month Nepali fiscal year, ठिक छ। यो कुनै कुनै इन्टिटीको लागि कम पनि हुनसक्छ, त्यो पनि डिटेलमा पढ्नेछौँ। मानौ कुनै इन्टिटी पौषमा दर्ता भयो, पुसमा दर्ता भयो, कुनै इन्टिटी चैत्रमा दर्ता भयो, त्यसको लागि 12 मन्थ नहुन नि सक्छ, 3 महिना हुनसक्छ, 2 महिना हुनसक्छ, 6 महिना हुनसक्छ। ओके, र एउटा अरू इम्पोर्टेन्ट कुरा छ, book profit versus tax profit, हैन। दुइटै त प्रफिट नै छ। हामी जनरली के बुझ्छौँ, जति हामीले अकाउन्टिङ गरेर हैन बुक्समा हैन जब फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ हैन, जति प्रफिट आउँछ त्यही प्रफिटमा ट्याक्स इम्पोज गरिन्छ। That is not reality हैन। ट्याक्सले आफ्नो हिसाबले केही कुरा एड गर्छ, केही कुरा लेस गर्छ हैन, र ट्याक्सेबल प्रफिट निकाल्छ अनि त्यसमाथि ट्याक्स के गर्छ त इम्पोज गर्छ, ठिक छ। त्यसैले तपाईहरुले के बुझ्नु पर्यो हैन, कुनै पनि हैन फाइनेन्सियल स्टेटमेन्टमा हैन जुन ट्याक्स क्याल्कुलेट भएको छ त्यसमा, सरी ट्याक्स क्याल्कुलेट भन्दैछु, त्यस जुन प्रफिट क्याल्कुलेट भएको छ जरुरी छैन कि त्यही एमाउन्टमा ट्याक्स इम्पोज गरिन्छ, किनकि ट्याक्स लले हुन सक्छ केही कुरा केही एक्सपेन्स त्यहाँ डिडक्ट गरेको छ, त्यो एक्सपेन्सलाई यहाँ एड गरिदिन सक्छ। त्यहाँ हामी पढ्छौँ है, त्यसको डिटेल प्रोभिजन छ, त्यो एप्लिकेसनमा छ, फाउन्डेसनमा छैन है, तपाईहरुले बुझ्नुहुन्छ, त्यसैले म यो कुरा भन्दैछु है फर your understanding only, ठिक छ। मिन्स फाइनेन्सियल स्टेटमेन्टमा देखिएको प्रफिट र इन्कम ट्याक्स रिटर्नमा देखिएको ट्याक्सेबल प्रफिट हैन उही हुन्छ भने छैन है, त्यो दुइटै के हुन सक्छ, डिफ्रेन्ट हुन सक्छ। किन? किनकि जुन फाइनेन्सियल स्टेटमेन्टको प्रफिट हुन्छ त्यो एज पर अकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, तर जुन इन्कम ट्याक्स रिटर्नमा जुन प्रफिट हुन्छ त्यो के हुन्छ, as per income tax act हुन्छ। दुइटैको रुल अलिकता फरक हुन्छ है। अकाउन्टमा केही कुरा एलाउड हुन्छ तर ट्याक्समा त्यही कुरा डिसएलाउड हुन सक्छ, ठिक छ। त्यसैले book profit does not equals to tax profit है, यसमा एमसिक्यू सोधिदिन सक्छ। क्लियर छ यो कन्सेप्ट? यहाँसम्म क्लियर छ? ल अर्को आइटम हेरौँ, रेभेन्यू भनेको है, रेभेन्यू भनेको के हो as per income tax act है। रेभेन्यू भनेको इन्कम ट्याक्स एक्ट अनुसार रेभेन्यू भनेको गुड्स वा सर्भिस बेचेर प्राप्त भएको ग्रस रिसिप्ट है, याद राख्नु होला, revenue equals to gross receipts है फ्रम सेल्स। त्यो गुड्स पनि हुन सक्छ, सर्भिस पनि हुन सक्छ। ओके, अब मानौँ न कुनै फर्निचर कम्पनीले सेल्स गर्छ हैन, 20 लाखको फर्निचर भने त्यसको लागि ग्रस रेभेन्यू के छ, 20 लाख। अर्को छ गेन। गेन भनेको प्रोपर्टी बेच्दा प्राप्त भएको हैन, प्रोपर्टी बेच्दा प्राप्त भएको रकम, मिन्स प्रोपर्टी किन्न लागेको कोस्ट घटाएपछि बाँकी भएको लाभांश। यसको फर्मुला यसरी हुन्छ, gain equals to disposable value minus cost of acquisition. Means gain भनेको के, मानौँ न एउटा ल्यान्ड छ एउटा अथवा बिल्डिङ छ, अथवा मानौँ न तपाईँको कार नै छ, बाइक नै छ, केही छ है। अब गेन भनेको के हुन्छ, तपाईँले कतिमा बेच्नुभयो माइनस तपाईँले कतिमा किन्नु भएको थियो। फर इक्जाम्पल मानौँ न कुनै ल्यान्ड पर्चेस गर्नुभयो तपाईँले 20 लाख, ठिक छ, र सेल्स गर्नुभयो 30 लाख, ओके। अब यहाँ रेभेन्यू भन्नुहुन्छ भने रेभेन्यू कति छ, 30 लाख, तर गेन कति छ, 30 लाख माइनस 20 लाख। क्लियर छ यो पनि? क्लियर छ? तपाईहरुले डिफरेन्स बुझ्नुभयो गेन र के भन्छ रेभेन्यूको। रेभेन्यू भनेको टोटल एमाउन्ट जुन तपाईले हैन सेल गरेर पाउनुभयो। अहिले भर्खरै मैले इक्जाम्पल दिएँ, ल्यान्ड कतिमा बेचे, 30 लाखमा, त्यो भयो रेभेन्यू। तर गेन भनेको के हो, गेन भनेको तपाईको जति हैन जति एमाउन्टमा सेल गर्नुभयो माइनस हैन जतिमा तपाईले पर्चेस गर्नुभयो थियो, प्लस केही तपाईको खर्च छ भने त्यो पनि माइनस गर्नुहोस् हैन। मिन्स मानौ 20 लाखमा तपाईले कुनै ल्यान्ड किन्नुभयो, त्यसलाई 30 लाखमा बेच्नुहुन्छ भनेको 30 माइनस 20 जुन 10 लाख जुन ब्यालेन्सिङ फिगर छ, जुन बच्छ जुन एमाउन्ट, त्यो भनेको गेन हो। क्लियर छ? र एउटा अरू डिफरेन्स छ के त, रेभेन्यू भनेको के त बिजनेस एक्टिभिटी मतलब गुड सेल्स एन्ड सर्भिसबाट हुन्छ, र गेन भनेको के हुन्छ, कुनै क्यापिटल एसेट्सलाई सेल गर्नुहुन्छ, कुनै प्रोपर्टीलाई डिस्पोज गर्नुहुन्छ, त्यति बेला हुन्छ। ओके, ल अर्को छ इन्कम ट्याक्स। अब इन्कम ट्याक्स भनेको के हो त्यो पनि हामी अहिले चार्ट हेर्छौँ सेक्सन 3 को, त्यहाँ पढ्नेछौँ, तर पनि म एकचोटि एक्सप्लेन गरिदिन्छु। इन्कम ट्याक्स भनेको ट्याक्सेबल इन्कममा है इन्कम ट्याक्स एक्टले निर्धारण गरेको रेट अनुसार लगाइने ट्याक्स हो, ठिक छ। इन्कम ट्याक्स भनेको ट्याक्सेबल इन्कम है। अब इन्कम भनेको के हो, यहाँ छ इन्कम हैन, यो इन्कममा ट्याक्स रेटले हैन मल्टिप्लाई गरिदिनुहुन्छ अनि जति एमाउन्ट आउँछ त्यसलाई हामी के भन्छौँ? Income tax. Taxable इन्कममा इन्कम ट्याक्स एक्टले निर्धारण गरेको रेट अनुसार लगाइने ट्याक्स हो। Simple formula, taxable income into applicable tax rate equals to income tax. ठिक छ। Tax chargeable on taxable income at the rate prescribed in the income tax, that is called income tax. Okay, यो गेन दुईचोटि आएको छ है, इग्नोर गर्नु होला। यति भयो। अब हिस्ट्रीको कुरा छ है, यो कुरा स्किप गर्दा पनि हुन्छ, ठिक छ। अब यसमा पनि केही केही हुन्छ नि, टाइमलाइन इम्पोर्टेन्ट हुन सक्छ, एमसिक्यूमा सोधिदिन सक्छ, ठिक छ। ठिकै छ, एकचोटि यो पनि म भनिदिन्छु है। अब नेपालमा इन्कम ट्याक्स कहिलेदेखि सुरु भयो? त्यसको एन्सर छ 1959, ठिक छ। ध्यान दिनु होला, जुन इम्पोर्टेन्ट कुराहरू छ त्यो म भन्छु है। यो इयर सबैभन्दा इम्पोर्टेन्ट छ तपाईँहरूको लागि, किनभने यस वर्ष है नेपालमा पहिलो पटक इन्कम ट्याक्स लागू भएको थियो है। फर्स्ट टाइम इन्कम ट्याक्स कहिले नेपालमा लागू भएको थियो, कुन फाइनेन्सियल इयरमा? 1959। यो इम्पोर्टेन्ट छ है, ठिक छ। अब सुरु गरौँ है। स्टेज वानमा के भयो? बिफोर 1951 के थियो? इन्कम ट्याक्स थिएन हैन। गभर्मेन्टको मुख्य इन्कम कहाँबाट आउँथ्यो? दुईवटा सोर्स थियो, एउटा ल्यान्ड ट्याक्स, अर्को कस्टम ड्युटी, मिन्स फरेन ट्रेडमा ट्यारिफ लाउँथ्यो है। त्यसैले प्री 1951 गभर्मेन्टको रेभेन्यू के थियो त? दुईटा कुरा, land tax and custom duty. हेर्नुहोस् है, pre 1951 land tax and tariff on foreign trade were the two major revenue sources है। यो फर्स्ट पोइन्ट पढ्दैछु म। त्यसपछि अलरेडी भनि नै सकेँ मैले, सेकेन्ड स्टेज आयो 1959 हैन। यो इयरमा हैन के भयो त? यो इयर एकदमै इम्पोर्टेन्ट छ र यो इयरमा फर्स्ट टाइम हैन नेपालमा पहिलो पटक इन्कम ट्याक्स इन्ट्रोड्युस भयो। फाइनेन्स एक्ट 1959 मार्फत हैन के गर्यो त? बिजनेस प्रफिट र स्यालेरी ट्याक्स अर्डिनेन्स 1959 पनि आयो, ठिक छ। र बिजनेस र स्यालेरीमा के गर्यो त? फर्स्ट टाइम ट्याक्स इम्पोज गर्यो। यो पनि याद राख्नु होला। फाइनेन्स एक्ट 1959 ले के लिएर आएको थियो त? Business profit and salary tax ordinance 1959, ठिक छ। यो छ बर्थ अफ इन्कम ट्याक्स हैन। हामी बर्थडे सेलिब्रेसन गर्छौँ नि हैन, फर्स्ट टाइम यो डेट अफ बर्थ छ है इन्कम ट्याक्सको डिओबी 1959, ठिक छ। एकदमै इम्पोर्टेन्ट छ, एमसिक्यूमा टेस्ट गरिदिन सक्छ है। मलाई लाग्दैन इन्स्टिच्युटले यसरी क्वेसन सोध्छ होला कि 4 मार्क्समा history of income tax in Nepal explain गर, त्यस्तो क्वेसन सोध्दैन होला। तर एमसिक्यूमा यो सोधिदिन सक्छ, कम चान्स छ तर पनि सोधिदिन सक्छ। हामीले किन यो कुरा स्किप गर्नु है, एउटा डेट याद राख्नु छ। त्यसपछि स्टेज 3 आयो 1960 होइन। अर्डिनेन्स के थियो? अर्डिनेन्स स्थायी थियो, त्यसैले 1959 को अर्डिनेन्सलाई होइन बिजनेस प्रफिट एन्ड स्यालेरिज एक्टमा कन्भर्ट गर्यो होइन। अर्डिनेन्स के हुन्छ तपाईँहरूले अलरेडी पढिसक्नुभएको छ होइन। अर्डिनेन्स भनेको के हो? अर्डिनेन्स के हुन्छ? टेम्पोररी हुन्छ। त्यसैले 1960मा यसलाई अर्डिनेन्सलाई के गर्यो त? रिप्लेस गरिदियो business profit and salary act 1960बाट, ठिक छ। अर्डिनेन्सबाट के भयो? एक्ट बन्यो। त्यसपछि आयो स्टेज 4। स्टेज 4मा 1962 को कुरा छ। नेपालमा इन्कम ट्याक्स एक्ट 1962 आयो। यसले ट्याक्स सिस्टमलाई अझ होइन व्यापक बनायो, मिन्स इन्कम ट्याक्स एक्टको जुन स्कोप थियो नि त्यसलाई वाइड गर्यो र यसमा के के इन्क्लुड गर्यो? Sales tax, property tax, other minor taxes पनि के गर्यो त होइन बिजनेस प्रफिट र स्यालेरी सँगसँगै यो चार पाँचवटा कुरालाई पनि एड गर्यो, ठिक छ। It means 1962मा के भयो त नेपालमा यो इन्कम ट्याक्स सिस्टमलाई एक्सपान्ड गर्ने अथवा ट्याक्स सिस्टमलाई इन्कम ट्याक्स नभनौँ किनकि यसमा सेल्स ट्याक्स पनि आइसकेको छ है, ट्याक्स सिस्टमलाई के एक्सपान्ड गर्ने काम गरेको थियो। त्यसपछि आयो स्टेज 5 1974 है। 1974मा के भयो? अब अर्को ठुलो सुधार इन्कम ट्याक्स एक्ट 1974 आयो। यसले इन्कम सोर्स थप्यो है, जस्तै इन्क्लुड गर्यो agricultural income, remuneration income, industry and trade income, rental income, ठिक छ। मिन्स 1974मा पनि के भएको थियो त? इन्कमको सोर्सेसहरूलाई एक्सपान्ड गर्यो। 1974मा के भयो? इन्कमको सोर्सेसहरूलाई एक्सपान्ड गर्यो, ठिक छ। र 1962मा इन्कम ट्याक्स सिस्टमलाई एक्सपान्ड गरेको थियो। ल, त्यसपछि आयो स्टेज 6 2002 हैन, जुन हामी इन्कम ट्याक्स एक्ट 2058 पढ्दैछौँ हैन, त्यो सबैभन्दा कहिले आएको थियो त? 2002 मा हैन। अब यो सबैभन्दा इम्पोर्टेन्ट एक्ट बन्यो इन्कम ट्याक्स एक्ट 2002 हैन, नेपाली इयर भनेको 2058। यो सबै एडी छ है, माथि मैले लेखेको छु एडी छ। यो पहिले पनि लागू है रहेको मुख्य इन्कम ट्याक्स ल हो। यसले सम्पूर्ण इन्कम ट्याक्स सिस्टमलाई मोडर्न बनायो। यसपछि इन्कम ट्याक्स रुल पनि आयो 2003 मा, ठिक छ। मिन्स अहिले करेन्टमा पनि कुन जुन 2002 को जुन इन्कम ट्याक्स थियो नि हैन, इन्कम ट्याक्स एक्ट 2002 एडी हैन, त्यसलाई हामी 2058 भन्छौँ बिएसमा। यही करेन्ट इन्कम ट्याक्स ल अहिले पनि छ है, विथ अमेन्डमेन्ट हैन, अभियसली धेरै कुरा अमेन्ड भयो। त्यसपछि इन्कम ट्याक्स रेगुलेसन 2059 आयो हैन। एक्टलाई लागू गर्ने रेगुलेसन आवश्यक हुन्छ, तपाईहरुलाई थाहा नै छ। एक्टमा के हुन्छ त, के गर्नु छ त्यो कुरा लेखेको हुन्छ र रुल्समा के हुन्छ त, त्यो कुरा कसरी गर्ने त्यो कुराहरू लेखेको हुन्छ। त्यसैले एक्टलाई सपोर्ट गर्न रुल्स एकदमै आवश्यक हुन्छ। र first time income tax regulation अथवा रुल्स भन्नुहोस् त्यसलाई 2059 आयो। 2059 यसले के गर्यो त, एक्टलाई सपोर्ट गर्ने काम गर्यो र मिलेर एक्ट र रेगुलेसन दुइटै मिलेर के भयो त, इन्कम ट्याक्स लागू गर्यो, ठिक छ। यति नै इम्पोर्टेन्ट छ है, बाँकी तपाईहरु हेर्नु होला। अर्को हेरौँ, यतिसम्म भयो तपाईको रेगुलेसनको कुराहरू, ठिक छ। र यहाँबाट सुरु हुन्छ एडमिनिस्ट्रेसनको कुराहरू है। ट्याक्स एडमिनिस्ट्रेसन कसरी गर्ने, कसले गर्ने, कुन डिपार्टमेन्टले गर्ने हैन, यो पनि के छ, यो ट्याक्स एडमिनिस्ट्रेसनको एउटा टाइमलाइन छ, ठिक छ। यो यसलाई यसरी लेख्नु, ट्याक्स एडमिनिस्ट्रेसन, ओके। मिन्स अब ल मात्र बनाएर भएन हैन, त्यसलाई एडमिनिस्ट्रेसन गर्नु पर्यो। 1959 मा हैन ट्याक्स एडमिनिस्ट्रेसन स्थापना भयो, इन्कम ट्याक्स एडमिनिस्ट्रेसन गर्न है। 1992 मा है सेपरेट गर्यो सेल्स ट्याक्स डिपार्टमेन्ट हैन, छुट्टै स्थापना गर्यो। 1993 मा फेरि sales tax department, excise department दुईटालाई मर्ज गरिदियो र त्यसको नाम राख्यो sales tax and excise department. 1996 मा भ्याट आयो हैन, भ्याट डिपार्टमेन्टले हैन सेल्स ट्याक्स डिपार्टमेन्टलाई रिप्लेस गर्यो। सेल्समा लाग्नेलाई त हामी के भन्छौँ, भ्याट भन्छौँ है। मिन्स भ्याटले के गर्यो, फर्स्ट टाइम भ्याट आयो 1996 मा, त्यसले के गर्यो, सेल्स ट्याक्स डिपार्टमेन्टलाई रिप्लेस गर्यो र यो नेपालको ट्याक्स रिफर्मको एउटा एकदमै महत्त्वपूर्ण माइलस्टोन थियो जब नेपालमा भ्याट इन्ट्रोड्युस भयो सेल्स ट्याक्स हटेर। 2001 मा सबैभन्दा इम्पोर्टेन्ट एडमिनिस्ट्रेसन रिफर्म आयो, भ्याट एडमिनिस्ट्रेसन, ट्याक्स एडमिनिस्ट्रेसन यो दुइटैलाई मर्ज गरेर हैन कसलाई एडमिनिस्ट्रेटिभ पावर दियो त, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, आन्तरिक राजस्व विभाग है। आज पनि आइआरडीले नै के गर्छ, इन्कम ट्याक्स, भ्याट, एक्साइज यो सबै कुरा एडमिनिस्ट्रेट गर्छ, ठिक छ। र अर्को हेरौँ, history of custom duty in Nepal. अब कस्टम ड्युटीको एकदमै धेरै पुरानो इतिहास छ है। नेपालमा कस्टम धेरै पुरानो हो। लिच्छवी कालदेखि नै इन्डिया र तिब्बतसँग व्यापार हुन्थ्यो, ठिक छ। त्यति बेला नै हैन कस्टम कलेक्सन हुन्थ्यो, ठिक छ। मिन्स तपाईहरुले के याद राख्नुपर्छ त, कस्टम्स हैन, कस्टमको बिगिनिङ हैन कहिलेबाट, कस्टम ड्युटीको बिगिनिङ कहिलेबाट भएको छ त, लिच्छवी एरा। यो पनि एमसिक्यूमा सोधिदिन सक्छ है यो, ठिक छ। त्यसपछि बिफोर 1951 के थियो त, नेपालमा धेरै ट्रेड हुन्थेन हैन, कस्टम्स कलेक्सन हैन गभर्मेन्टले आफैले पनि गर्थेन, प्राइभेट सेक्टरलाई कन्ट्र्याक्ट दिएर कलेक्ट गरिन्थ्यो, गभर्मेन्टले केही पैसा लिन्थ्यो हैन र लाइसेन्स दिन्थ्यो, ठिक छ, कस्टम कलेक्ट गर्नलाई प्राइभेट सेक्टरलाई। 1950मा के भयो, भारतसँग ट्रेड ट्रिटी भयो हैन। यसपछि इनर कस्टम अफिसेस बन्द गर्यो र बोर्डरमा हरेक बोर्डरमा के गर्यो त, अफिसेस खोल्यो र त्यसलाई कस्टम अफिस बनाइयो, ठिक छ। सेम इयर के भयो त, सेम इयरमै हैन ट्यारिफ बोर्डको स्थापना गर्यो र कस्टम रेट हैन निरीक्षण गर्ने काम हुन्छ ट्यारिफ डिपार्टमेन्टको। बिस्तारै तपाईहरु बुझ्नुहुन्छ, ट्यारिफ बोर्ड हुन्छ, त्यसले हैन इम्पोर्ट एक्सपोर्टमा कुनै कुरामा हैन कति रेटले के भन्छ कस्टम ड्युटी चार्ज गर्ने त्यो कुरा डिसाइड गर्छ, ठिक छ। र त्यसको लागि छुट्टै एउटा बोर्ड छ, ट्यारिफ बोर्डको पनि स्थापना गर्यो है।
मिन्स जति पनि इनर कस्टम अफिसहरू छ त्यसलाई हटाएर बोर्डरमा अफिसेसहरू इस्टाब्लिस गर्यो, कस्टम अफिसेसहरू है। मिन्स एकदमै इम्पोर्टेन्ट टाइम लाइन यो पनि छ। 1950मा के भयो? इन्डियासँग ट्रेड भयो होइन, र कस्टम अफिसेस इस्टाब्लिस भयो र ट्यारिफ बोर्ड पनि इस्टाब्लिस गर्यो। 1956मा होइन एउटा बजार अड्डा भन्ने कन्सेप्ट थियो होइन, त्यो सबै बजार अड्डालाई कस्टम अफिसमा परिवर्तन गर्यो। 1957मा सेन्ट्रल लेभलमा कस्टम कमिसन अफिस स्थापना गर्यो। ठिक छ, यही छ हिस्ट्री है। ठिक छ, ल अगाडि बढौँ। यसमा त अब के डाउट सोधौँ म? ल ध्यान दिनु होला। अब क्यारेक्टरिस्टिक्स हेरौँ। ठिक छ, Characteristics of a good taxation. ल हामीले मिनिङ हेऱ्यौँ, अब्जेक्टिभ हेऱ्यौँ है, त्यसपछि टाइप्स अफ ट्याक्सेस हेऱ्यौँ, त्यसपछि de jure de facto tax payer हेऱ्यौँ है, अहिले हिस्ट्री हेऱ्यौँ, अब हेर्दैछौँ characteristics of a good taxation होइन। यो अब्जेक्टिभ जस्तो अलिकता सिमिलर तपाईँलाई लाग्छ होला। ठिक छ, अब ध्यान दिनु होला, यसमा के कन्सेप्ट छ, हरेक ट्याक्स ल राम्रै हुन्छ भने त्यो कुरा छैन है, तर राम्रो हुनलाई होइन के के क्यारेक्टरिस्टिक्स हुनुपर्छ ट्याक्स लको, त्यो कुरा हामी पढ्दैछौँ। ठिक छ, यो तपाईँको त्यही 4 मार्क्समा सोध्न सक्छ। ओके, अथवा एमसिक्यूमा पनि कुनै पोइन्ट हालिदिन्छ होइन, यो मध्ये कुन गुड क्यारेक्टरिस्टिक्स छैन। ठिक छ, यो अथवा यो मध्ये कुन गुड क्यारेक्टरिस्टिक्स छ, चारवटा अप्सन दिन सक्छ, त्यसरी पनि टेस्ट गर्न सक्छ। ठिक छ, र बुझौँ अब सबैभन्दा पहिले एउटा होइन लाइन याद राख्नु होला, के त a good tax law should collect sufficient revenue है। गुड ट्याक्स कस्तो हुनुपर्छ? Good tax should collect sufficient revenue with minimum burden on tax payer and minimum obstruction to economic activities. ठिक छ, मिन्स सफिसियन्ट रेभेन्यू पनि हुनु पर्यो, तर जसले ट्याक्स पे गर्दैछ त्यसमाथि मिनिमम बर्डन हुनु पर्यो है, र तिनीहरूको बिजनेस व्यापारमा पनि एकदमै कम अब्स्ट्रक्सन हुनु पर्यो due to tax law. Means गभर्मेन्टलाई पर्याप्त रेभेन्यू दिनुपर्छ गुड ट्याक्सले होइन, गुड ट्याक्स लले, ट्याक्सेसन लले होइन, ट्याक्स पेयरमाथि आवश्यक भार पर्नु हुँदैन होइन, बिजनेस इन्भेस्टमेन्ट र प्रोडक्सनलाई पनि रिस्ट्रिक्ट गर्नु भएन। ठिक छ, यो लाइन एकदमै याद राख्नु होला, किनकि अब तपाईँले मान्नु 4 मार्क्समा डाइरेक्ट क्यारेक्टरिस्टिक सोध्छ भने डाइरेक्ट यो पोइन्ट्स लेख्न थाल्नुहुन्न है, तपाईँले एक लाइन अथवा एक प्याराग्राफ एटलिस्ट केही लेख्नुपर्छ। ठिक छ, अनि मात्र एन्सर सुरु गर्नु होला, डाइरेक्ट क्यारेक्टरिस्टिक्स सोधे नि। यो कुरा I think तपाईँहरूको 11 12मा पनि यो कुरा यति कुरा त क्लियर होला तपाईँहरूले। ठिक छ, जस्तै तपाईँले अब्जेक्टिभ सोध्यो भने एक लाइन ट्याक्सलाई डिफाइन गरिदिनु होला, ट्याक्स भनेको के हो एक लाइनमा लेखिदिनु होला, त्यसपछि अब्जेक्टिभ्स लेख्न सुरु गर्नु होला। ओके, ल त्यसैले कुनै कन्सेप्ट छ नि त्यहाँ मैले एक प्याराग्राफ एडिसनली लेखेको छु है। यहाँ हेर्नुहोस् के के छ, सफिसियन्ट रेभेन्यू जेनेरेट गर्नु पर्यो हैन, minimum cause minimum sacrifice and minimum obstruction of production, minimum obstruction to production and incentive. ठिक छ, यसको लागि मैले निमोनिक के भन्छ बनाएको छु। Productive economy needs certain convenience for equity but neutrality requires flexibility and simplicity. अब फन्डामेन्टल प्रिन्सिपल र क्यारेक्टरिस्टिक्स एउटै एउटै कुरा छ। फन्डामेन्टल प्रिन्सिपलमा क्यारेक्टरिस्टिक्समा जम्मा 8वटा पोइन्ट छ। फन्डामेन्टल प्रिन्सिपलमा यो 8वटा पोइन्ट मध्ये 5वटा पोइन्ट के छ फन्डामेन्टल प्रिन्सिपल्समा छ। ठिक छ, र दुइटैको निमोनिक सेम नै छ। यहाँसम्म हेर्नुहुन्छ भने हैन यो तपाईँको फन्डामेन्टल प्रिन्सिपल्सको लागि निमोनिक भयो, यहाँ छ है। Productive economy needs certain convenience for equity. ठिक छ, तपाईँहरू आफ्नै हिसाबले बनाउनु होला। ओके, निमोनिक अथवा मेरो ठिक लाग्छ भने मेरो नै युज गर्नु होला। अब म एउटा एउटा पोइन्ट एक्सप्लेन गरेँ है। पहिलो हेर इक्विटी। इक्विटी भनेको के त? इक्विटी भन्नाले फेयरनेस हैन, ट्याक्स सिस्टम सबैका लागि न्यायपूर्ण हुनुपर्छ है, तर फेयरनेस दुई प्रकारको हुनसक्छ, ध्यान दिनु होला। एउटा के हुन्छ होरिजेन्टल इक्विटी। होरिजेन्टल इक्विटी भनेको equal treatment for equal situation. Horizontal line यस्तो हुन्छ है, means equal treatment for equal situation means यदि दुईजनाको इन्कम बराबर छ भने ट्याक्स पनि बराबर हुनुपर्छ हैन, त्यसलाई हामी के भन्छौँ होरिजेन्टल इक्विटी। मिन्स मानौ न रामले हैन 10 लाख कमाउँछ, श्यामले पनि 10 लाख कमाउँछ भने हैन दुवैले लगभग हैन समान ट्याक्स तिर्नुपर्छ। अलि तलमाथि हुनसक्छ, होइन, अब हुनसक्छ रामले प्लानिङ गरेको छ, होइन, मैले तपाईँले भने नि केही केही डिडक्सनहरू पाउँछ, जस्तै हेल्थ इन्सुरेन्स, लाइफ इन्सुरेन्स, होइन। तर के हुनु पर्यो त? सेम इन्कम हुने व्यक्तिको, होइन, सेम इन्कम कसैले जेनेरेट गर्दैछ भने, होइन, त्यो व्यक्तिमाथि सेम ट्याक्स लाग्नु पर्यो। त्यसलाई हामी भन्छौँ हरिजेन्टल इक्विटी। अर्को हुन्छ भर्टिकल इक्विटी है। भर्टिकल भनेको यस्तो लाइन भयो, होइन। यसमा के छ? भर्टिकल इक्विटी भनेको के त? जसको हायर इन्कम छ, होइन, हायर इन्कम छ, जसरी जसरी इन्कम बढ्दै जान्छ त्यसरी त्यसरी ट्याक्स पनि बढ्दै जान्छ। Higher income equals to higher share of taxes है। मानौ रामले 10 लाख कमाउँछ, हरिले 1 करोड कमाउँछ है। के यो दुवैले एउटै ट्याक्स पे गरेको राम्रो हुन्छ? अभियसली हुँदैन होला। बढी ट्याक्स के भन्छ, बढी इन्कम जेनेरेट गर्ने व्यक्तिले बढी ट्याक्स पे गर्नु पर्यो। यसलाई हामी भन्छौँ भर्टिकल इक्विटी, ठिक छ। अर्को छ सर्टेनिटी। सर्टेनिटी भनेको के त? ट्याक्स पेयरलाई तिनवटा कुरा एकदमै स्पष्ट हुनुपर्छ, कति ट्याक्स तिर्ने, कहिले ट्याक्स तिर्ने र कसरी क्यालकुलेट गर्ने, है। यदि यी कुराहरू क्लियर भएन भने के हुन्छ? कन्फ्युजन हुन्छ, डिस्प्युट हुन सक्छ, करप्सन बढ्न सक्छ। त्यसैले good tax law must be certain. Certain कसरी, होइन, कति ट्याक्स तिर्ने, कहिले तिर्ने र कसरी क्यालकुलेट गर्ने, ठिक छ। यति कुरा सर्टेन हुनु पर्यो। तपाईँहरूले लजिकल पनि लाग्दै होला यो कुराहरू, होइन, किनकि यो कुराहरू सर्टेन भयो भने एटलिस्ट कन्फ्युजन हुँदैन नि, मान्छे डिस्प्युट हुँदैन, करप्सन हुँदैन, होइन। उसलाई क्लियर थाहा हुन्छ कहिले ट्याक्स पे गर्ने, मैले कति ट्याक्स पे गर्नु पर्यो, होइन, त्यही हिसाबले उसले आफ्नो एरेन्जमेन्ट गर्छ है। त्यही भनेको सर्टेनिटी हो। मैले पढ्नुपर्छ र यो, होइन, मैले सम्झाउँदैछु भने मलाई लाग्दैन पढ्नुपर्छ होला, ठिकै छ, पढिदिन्छु। Clear and specific, tax payer know what they owe है, when to pay and how calculate. यसले गर्दा के हुन्छ? Reduce confusion and arbitrary decisions. Okay, third हेरौँ, कन्भिनियन्स। यसमा के छ? ट्याक्स तिर्न सजिलो हुनुपर्छ, ट्याक्स पेयरलाई अनावश्यक दुःख दिनु हुँदैन। अब जस्तै मानौ न, अब अहिले के छ, अहिले अनलाइन एकदमै, होइन, सबैजनाले के गर्छ त, अनलाइनै पेमेन्ट गर्छ। मानौ अहिलेसम्म पनि ट्याक्स ल हुन्थ्यो कि होइन, तपाईँले क्यासै आएर डिपोजिट गर्नुपर्छ तपाईँ आफ्नो सम्बन्धित कर कार्यालयमा, कति ज्याउ हुन्थ्यो होला, होइन। जसरी जसरी, होइन, टेक्नोलोजी बढ्दै गयो त्यही हिसाबले के गर्नु पर्यो त, होइन, फेसिलिटी पनि दिनुभयो, एकदमै सरल बनाउनु पर्यो ट्याक्स पेयरलाई ट्याक्स पे गर्नलाई, हो कि होइन? र त्यस्तो छ पनि, होइन, तपाईँ घर बसी बसी आफ्नो ट्याक्स पे गर्न सक्नुहुन्छ है। त्यसैले एउटा गुड ट्याक्सको, होइन, ट्याक्स लको, होइन, कन्भिनियन्स भन्ने कुरा पनि, होइन, क्यारेक्टरिस्टिक्स हुनैपर्छ। ओके, अर्को कुरा छ, जस्तै तपाईँहरूको स्यालेरी होला भने, होइन, तपाईँहरू कतै जानु पर्दैन होला, तपाईँको इम्प्लोयरले के गर्छ, टिडिएस डिडक्ट गरिदिन्छ भने भइसक्यो, उसले के गरिदिन्छ, टिडिएस डिडक्ट गरेर गभर्मेन्टलाई पे गरिदिन्छ है। यो के भयो, इम्प्लोयहरूलाई के भयो, कन्भिनियन्स भयो। जसको स्यालेरी इन्कम मात्र छ उसको लागि कति इजी भयो, होइन, उसले रिटर्न भर्नु परेन, होइन, उसले मतलब केही गर्नु परेन, होइन, उसको इम्प्लोयरले ट्याक्स डिडक्ट गर्छ, पे गरिदियो, सक्यो कुरा, होइन। एउटा एक्जाम्पल दिएँ मैले, होइन, कन्भिनियन्स हुनुपर्छ, सो that convenience भयो भने बढीभन्दा बढी मान्छेले फलो गर्छ, होइन, इजिली फलो गर्न मिल्छ, होइन, अरू कामहरूमाथि कन्सन्ट्रेट गर्छ र ट्याक्स एकदमै, ट्याक्स कुनै ल छ त्यसलाई इजिली फलो गर्न सकोस्। फोर्थ, इकोनोमी। इकोनोमी भनेको के त, होइन, सिम्पल फर्मुला, होइन, जहिले नि याद राख्नु होला, जहिले नि कोस्टभन्दा बढी इन्कम हुनुपर्छ। अब मान्यौँ न गभर्मेन्टले, होइन, ट्याक्स किन इम्पोज गर्दैछ, आफ्नो रेभेन्यू जेनेरेट गर्नु। तर लेटस एउटा इक्जाम्पल लिउँ है, let us take an example. तर जति गभर्मेन्टले ट्याक्स कलेक्ट गर्छ त्योभन्दा बढी मानौँ न गभर्मेन्टको खर्चै भइहाल्यो भने त्यस्तो ट्याक्स लको केही युज छ के? त्यो राम्रो ट्याक्स ल त्यसलाई हामी भन्न सक्छौँ? सक्दैनौँ है। त्यसैले इकोनोमी भन्ने कुरा आउने बित्तिकै के तपाईँहरूले ध्यान राख्नुपर्छ, जहिले पनि रेभेन्यू है shall be higher than cost, त्यसलाई नै हामी इकोनोमी भन्छौँ। जस्तै नेपाल एयरलाइन्सलाई हेर्नुहोस्, होइन, जति रेभेन्यू जेनेरेट गर्छ त्योभन्दा बढी उसको खर्च हुन्छ, होइन, अहिले पनि लसमा छ, होइन। लसमा जाने कारण के छ त्यो कुरा छोडौँ है, धेरै पोलिटिकल कुराहरू छ त्यसमा है। It means के त, गुड ट्याक्स ल हुनलाई, होइन, के हुनु पर्यो त, त्यो ट्याक्स मेकानिजमले के गर्नु पर्यो त, त्यो ट्याक्स मेकानिजम एकदमै इकोनोमिकल हुनु पर्यो। Okay, cost of administration minimum compare to the revenue raise, त्यसलाई हामी भन्छौँ कस्ट इफेक्टिभ सिस्टम है। अर्को फ्लेक्सिबिलिटी।
अरू एउटा कुराहरू भन्यो, जस्तै मैले नोकियाको इक्जाम्पल तपाईँहरूले दिएको थिएँ होइन, नोकिया एकदमै नम्बर 1 ब्रान्ड थियो, तर आज मार्केटमा छैन। किन? किन? किनकि जस्तै टेक्नोलोजीमा चेन्ज भयो होइन, उसले त्यो हिसाबले आफूलाई अपडेट गरेन। त्यस्तै कुनै व्यक्ति पनि छ होइन, आफूलाई अपडेट, जस्तै अहिले एआई आउँदैछ, तपाईँहरू अलिकति एआईको कुराहरू सिक्नु भएन भने के हुन्छ, पछाडि हुनुहुन्छ होला, हो कि होइन? मिन्स ट्याक्स ललाई पनि अथवा कुनै पनि कुरालाई पनि होइन लङ टर्मसम्म होइन चल्नु छ भने त्यो फ्लेक्सिबल हुनुपर्छ। जसरी जसरी त्यसको इन्भाइरोमेन्टमा चेन्ज आउँछ होइन, त्यही हिसाबले होइन त्यसले त्यो चेन्जेसलाई होइन एडप्ट गर्न सक्नुपर्छ। त्यसलाई हामी भन्छौँ फ्लेक्सिबिलिटी। नभए के हुन्छ, हरेक वर्ष अथवा हरेक 2-4 वर्षमा ट्याक्स ललाई चेन्ज गर्नु पर्यो भने कति गाह्रो हुन्छ होला। त्यसैले ट्याक्स ल बनाउने बेलामा के सोच्नुपर्छ त होइन, लङ टर्मको कुराहरू सोचेर बनाउनुपर्छ कि पछि केही चेन्ज गर्नु पर्यो भने होइन पुरै ट्याक्सै ललाई हटाउनु नपरोस् होइन, केही सर्टेन प्रोभिजन एड गर्ने अथवा केही सर्टेन प्रोभिजन हटाइदिने होइन, त्यस्तो गरेर होइन त्यो ट्याक्स ललाई के गर्ने त बढीभन्दा बढी होइन पिरियडको लागि त्यसलाई के गर्ने त इम्प्लिमेन्ट गर्ने अथवा लिएर जाने कोसिस गर्ने। मिन्स इकोनोमी परिवर्तन हुन्छ, इन्फ्लेसन बढ्छ होइन, बिजनेस बदलिन्छ, टेक्नोलोजी आउँछ, त्यसैले ट्याक्स ल पनि चेन्ज हुन सक्छ है। फर इक्जाम्पल अहिले digital economy, e commerce, online business, crypto होइन, यी नयाँ क्षेत्रमा ट्याक्स लले एडप्ट गर्न सक्नुपर्छ। यसैलाई हामी के भन्छौँ, फ्लेक्सिबिलिटी। अर्को सिक्स पोइन्ट छ न्युट्रालिटी। न्युट्रालिटी भनेको के त, ट्याक्स लले बिजनेस डिसिजनलाई होइन डिसर्ट गर्नु हुँदैन। फर इक्जाम्पल सपोज ट्याक्स धेरै भयो, बिजनेस बन्द भयो है, इन्भेस्टमेन्ट घट्यो, इम्प्लोइमेन्ट घट्यो, त्यस्तो राम्रो ट्याक्स सिस्टम हो र? यस्तो ट्याक्स सिस्टमलाई हामी राम्रो भन्छौँ? भन्दैनौँ होइन। ट्याक्स सिस्टमले के गर्नुपर्छ, सेभिङ इन्क्रिज गर्नुपर्छ होइन, सेभिङलाई इन्करेज गर्नुपर्छ, इन्भेस्टमेन्टलाई बढाउनु पर्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्नु पर्यो है। यो कुराहरूलाई के गर्नु पर्यो, इन्करेज गर्नु पर्यो। न्युट्रल भनेको के त, मिन्स ट्याक्सलाई सोचेर कुनै बिजनेसम्यानले अथवा कुनै बिजनेसले डिसिजन नल्याओस्। फर इक्जाम्पल मानौँ कुनै बिजनेसम्यानले होइन आफ्नो बिजनेसलाई एक्सपान्ड गर्न खोज्दैछ, तर एक्सपान्ड गर्यो भने होइन उसले जति इन्कम जेनेरेट गर्छ त्योभन्दा बढी उसलाई ट्याक्स पे गर्नुपर्छ। के त्यसले आफ्नो बिजनेसलाई एक्सपान्ड गर्छ होला? गर्दैन होला। ठिक छ। आज तपाईँ इक्जाम्पल लिनुहोस् दुबईको अथवा गल्फ कन्ट्रीहरूको होइन, किन त्यहाँ मान्छेहरू धेरै अथवा त्यहाँ केही छैन यार, त्यहाँ के थियो, केही थिएन, मरुभूमि थियो सबै। आज के छ, आज त्यहाँ कति विकास भएको छ। र त्यहाँको गभर्मेन्टले त भन्छ हामी ट्याक्सै लिँदैनौँ, अब त अलिअलि लिन थालेको छ, पहिला त ट्याक्सै लिन्थेन। ठिक छ। मिन्स न्युट्रल हुनु पर्यो। कुनै मान्छेले अब इन्कम जेनेरेट गर्न थाल्यो भने अथवा होइन बढी बिजनेस गर्न थाल्यो भने त्योसँग जबरजस्ती बढी ट्याक्स लिने होइन, त्यो कुराहरू सोचेर मान्छेले बिजनेस नगरोस् अथवा एक्सपान्सन नगरोस् है, र त्यो कुरालाई डिस्करेज गर्नु भएन ट्याक्सले। त्यसैले हामी भन्छौँ neutrality does not interfere with or distort individual business decision है, avoids discouraging saving, investment or employment. Simplicity होइन, कुनै कुरा सिम्पल भयो सहज भयो भने त राम्रै हुन्छ होइन। त्यसैले ट्याक्स पेयरलाई पनि होइन ट्याक्सलाई के हुनु पर्यो त एकदमै होइन सहज हुनु पर्यो बुझ्नलाई होइन। यदि एकदमै सहज छ ट्याक्सलाई होइन कसैले बुझ्न सक्छ भने मिस्टेक कम हुन्छ, ट्याक्स इभेजन कम हुन्छ होइन, प्रोफेसनल हेल्प बिना पनि होइन ट्याक्स पेयरले होइन आफ्नो कामहरू गर्न सक्छ। तर ट्याक्स ल एकदमै सहज भयो भने त तपाईँहरूलाई घाटा हुन्छ होइन। ट्याक्स ल एकदमै सहज भयो भने चार्टेड एकाउन्टेन्ट कहाँ को आउँछ फेरि है। तर ठिकै छ होइन, हामी कम्प्रोमाइज गर्छौँ यो कुरामाथि होइन। के हुनु पर्यो त, ट्याक्स ल सहज हुनु पर्यो त, ठिक छ। Means easy to read, easy to understand, easy to comply, तिनवटा कुरा होइन, पढ्न इजी, बुझ्न इजी है, र फलो गर्न पनि इजी। 8 क्यारेक्टरिस्टिक्स। प्रोडक्टिभिटी। प्रोडक्टिभिटी भनेको अब गभर्मेन्टलाई जति गभर्मेन्ट अब ट्याक्स छ भने गभर्मेन्टै भन्यो भने गभर्मेन्टलाई होइन जति रेभेन्यू चाहियो होइन त्यति रेभेन्यू जेनेरेट गरिदिनु पर्यो, त्यसलाई हामी भन्छौँ प्रोडक्टिभिटी। मिन्स ट्याक्स सिस्टमले गभर्मेन्टलाई पर्याप्त रेभेन्यू जेनेरेट गर्नुपर्छ है। यदि ट्याक्स ल राम्रो छ भने, मानौ ट्याक्स ल राम्रो छ तर रेभेन्यू नै आएन भने त्यो इफेक्टिभ हुँदैन। मिन्स गभर्मेन्टलाई रोड, स्कुल, हस्पिटल है, सेक्युरिटी यो सबै सञ्चालन गर्न के चाहिन्छ, रेभेन्यू चाहिन्छ। त्यसैले ट्याक्स सिस्टम प्रोडक्टिभ हुनुपर्छ होइन। मिन्स गभर्मेन्टको जति आवश्यक छ त्यति होइन रेभेन्यू जेनेरेट गरिदिनु पर्यो गभर्मेन्टको आवश्यकता अनुसार। Generates enough revenue for government operations, reliable and Capable without excessive rates, means rate पनि बढी हुनु परेन, ठिक छ, र गभर्मेन्टलाई जति रेभेन्यू चाहिन्छ त्यति जेनेरेट गरिदिनु पर्यो। ल यसलाई अब कन्क्लुड गरौँ। इक्विटी भनेको के त? Fair tax. Certainty भनेको के त? क्लियर ट्याक्स है। कन्भिनियन्स भनेको के त? एकदमै इजी होस् पेमेन्ट गर्न, फलो गर्न। इकोनोमी भनेको के त? रेभेन्यू बढी होस् कोस्टभन्दा। फ्लेक्सिबिलिटी भनेको के त? एड्याप्ट गरोस् होइन चेन्जेसलाई। न्युट्रलिटी भनेको होइन कुनै पनि होइन डिसिजनलाई डिसर्ट नगरोस्, मार्केट डिसिजनलाई, बिजनेस डिसिजनलाई। सिम्प्लिसिटी भनेको easy to understand, read and comply. Productivity भनेको एबल टु जेनेरेट रेभेन्यू। केही डाउट छ? हाम्रो दुईटा कन्सेप्ट सक्यो, characteristics as well as fundamental principles. केही डाउट छ? नयाँ साथीहरूलाई म स्पेसली सोध्दैछु, मलाई थाहा छ मेरो पुरानो स्टुडेन्टहरूलाई केही डाउट छैन होला, उहाँहरूले एकदमै डिटेलमा पढ्नु भएको छ है। छ तपाईँहरूलाई डाउट पुरानो स्टुडेन्ट्स? यो त फुल क्लास जस्तै भयो है। अहिले धेरै कुरा बाँकी छ। ल यो पनि हामीले पढि नै सक्यौँ होइन। के भन्छ, एकैछिन है, जुम मैले बढी गरेँ, जुम आउट गर्छु। पुरानो स्टुडेन्ट्सहरू कसैको म्यासेज आएन त? सूचनाजी, वैष्णवीजी, इशानजी, तपाईँहरूले केही डाउट छ? छैन है। ल गुड। अब अर्को एउटा कन्सेप्ट छ। ओ मैले बिर्सेछु है, मैले सोचेको थिएँ भोइस रेकर्ड गर्छु, त्यो तपाईँहरूले पठाइदिन्छु क्लिप बनाएर, बिर्सेछु। ल केही छैन, नेक्स्ट टाइमदेखि जब म रिभिजन गराउँछु नि तपाईँहरूले मलाई याद दिलाउनु होला ल, भोइस रेकर्ड गर्नलाई हुन्छ। ठ्याक्कै त्यो भोइसको क्लिप होइन टपिक वाइज बनाएर म तपाईँहरूलाई पठाउँछु कि तपाईँहरू फ्री भएको बेलामा त्यो कुरा सुन्नु होला ल। ए सबै रेकर्डेड भिडियो हेरेर आउनुभएको छ, गुड। ल राजी, राम्रो गर्नुभयो रेकर्डेड भिडियो हेरेर आउनु। ल अब यो हेरौँ, दुईटा कन्सेप्ट छ इक्विटी इन ट्याक्सेसन भनेर होइन, अलरेडी हामीले पढि नै सक्यौँ। कहाँ इक्विटी भने जब कन्सेप्ट यहाँ पढ्यो नि होइन क्यारेक्टरिस्टिक्समा है, त्यही पढ्यौँ, हरिजेन्टल र भर्टिकल भन्ने कन्सेप्ट, त्यही कन्सेप्ट छ। Equity in taxation ensure that tax burden is distributed fairly based on the ability to pay होइन। इक्विटी इन ट्याक्सेसन भनेको के त? ट्याक्स बर्डनलाई कसरी डिस्ट्रिब्युट गर्ने as per the ability to pay, ठिक छ। अर्को कुरा के छ? It guarantees a just and unbiased tax system. एउटा जस्ट र अनबायस्ड ट्याक्स सिस्टम यसले ग्यारेन्टी गर्छ, ठिक छ। हरिजेन्टल इक्विटी भनेको के त? सेम इन्कम ग्रुपलाई होइन same amount of tax impose गर्ने, त्यसलाई हामी के भन्छौँ? Horizontal equity. Vertical equity भनेको के त? जसको हायर इन्कम हुन्छ होइन त्यो माथि अलिकता हाई ट्याक्स इम्पोज गर्ने, ठिक छ। र जसको लो इन्कम हुन्छ त्यसमाथि लो ट्याक्स इम्पोज गर्ने। यसमा केही सम्झाउनु पर्ने कुरा छैन है। र यसलाई हामी भर्टिकल इक्विटीको जुन कन्सेप्ट छ त्यसलाई प्रोग्रेसिभ ट्याक्स सिस्टम पनि भन्छौँ। जस्तै स्ल्याबको सिस्टम छ नेपालमा होइन, नेपाल, इन्डिया धेरै कन्ट्रीमा है, ठिक छ। स्ल्याबको सिस्टम छ होइन, इन्डिभिजुअलको ट्याक्समाथि अथवा सोल प्रोप्राइटरसिपको ट्याक्समाथि, ठिक छ। ओके, मिन्स दुईटा कन्सेप्ट छ यहाँ इक्विटी इन ट्याक्सेसन। पहिला इक्विटी इन ट्याक्सेसन भन्नाले के त? ट्याक्सको भार अथवा ट्याक्सको बर्डन प्रत्येक व्यक्तिको आर्थिक क्षमता है, एबिलिटी टु पे अनुसार होइन वितरण गर्नु पर्यो, फेयरली वितरण गर्नु पर्यो। ट्याक्सको भार प्रत्येक व्यक्तिको आर्थिक क्षमता अनुसार होइन अथवा तिनीहरूको आर्थिक क्षमता अनुरूप के गर्नु पर्यो त? वितरण गर्नु पर्यो। त्यसलाई नै हामी के भन्छौँ? इक्विटी इन ट्याक्सेसन है। ओके, इक्विटी भनेको fairness in taxation means tax सिस्टमले कसैलाई अन्याय गर्नु हुँदैन, न धेरै ट्याक्स लगाउनु पर्छ न कम ट्याक्स लगाउनु पर्छ, ठिक छ। ल एबिलिटी टु पे भनेको जसको जति क्षमता छ त्यही हिसाबले ट्याक्स इम्पोज गर्नु पर्यो। इक्विटी भर्सेस इक्वालिटी पनि भन्ने एउटा कन्सेप्ट छ है। पहिलो छ हरिजेन्टल। हरिजेन्टलमा people in similar financial circumstances should pay same tax, means equal income equals to equal tax है।
अर्को भर्टिकलमा के हुन्छ त? Higher income or wealth group should pay higher tax, means higher income भयो भने हाई ट्याक्स, लो इन्कम भयो भने लो ट्याक्स। ओके, ल यसलाई कन्क्लुड गरेँ मैले। अब सेक्सन सेकेन्डमा आउँ, ज्युरिस्डिक्सन टु ट्याक्स। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ। यहाँ दुईटा कुरा छ है। अब कुन देशले कुन इन्कममा ट्याक्स लगाउने, ठिक छ, त्यसलाई हामी भन्छौँ ज्युरिस्डिक्सन टु ट्याक्स भनेको कुन देशले कुन इन्कममा ट्याक्स लगाउने, ठिक छ। मानौ यदि एउटा नेपाली नागरिकले अस्ट्रेलियामा इन्कम कमायो भने हैन, नेपालले ट्याक्स लगाउन पाउँछ, अस्ट्रेलियाले ट्याक्स लगाउन पाउँछ हैन, किनकि नेपाली मानौ कुनै नेपाली सिटिजन छ, उसले के गर्दैछ त अस्ट्रेलियामा हैन, उसले केही इन्कम जेनेरेट गर्दैछ भने अब कसले ट्याक्स लगाउने, नेपालले लगाउने कि अस्ट्रेलियाले लगाउने है, वा दुवैले लगाउन पाउँछ, ठिक छ। कसको पावर छ, कसको अथोरिटी छ है? यो क्वेसनको एन्सर दिनका लागि दुईवटा महत्त्वपूर्ण कन्सेप्ट छ है, सोर्स कन्सेप्ट र रेसिडेन्स कन्सेप्ट है, डिटेलमा हेरौँ, ठिक छ। फर्स्ट कन्सेप्ट भनेको गभर्मेन्टले ट्याक्स लगाउने अधिकार कसरी पाउँछ, ठिक छ। दुईटा तरिका छ। कुनै पनि गभर्मेन्टले हैन ट्याक्स लगाउने अधिकार कसरी पाउँछ त दुईवटा आधार छ। पहिलो छ where the income is earn है, कुन ठाउँमा इन्कम कमायो, कुन ठाउँमा इन्कम जेनेरेट भयो, त्यसलाई नै हामी भन्छौँ सोर्स कन्सेप्ट। अर्को हु अर्न the income, कसले इन्कम कमायो, त्यसलाई हामी भन्छौँ रेसिडेन्स कन्सेप्ट। ज्युरिडिक्सन भनेको के त पावर टु इम्पोज ट्याक्स हैन। अब कुनै पनि गभर्मेन्टले हैन ट्याक्स कुन आधारमा लगाउने, दुईटा आधार छ, कहाँ इन्कम कमायो, कहाँ इन्कम जेनेरेट भयो, अर्को कसले इन्कम कमायो, ठिक छ। मिन्स वेयर, जब वेयर आउँछ नि क्वेसन है, त्यसलाई हामी भन्छौँ सोर्स कन्सेप्ट। अनि हु आउँछ नि है, त्यति बेला हुन्छ रेसिडेन्स कन्सेप्ट, ठिक छ। ल अब हेरौँ, सोर्स कन्सेप्ट भनेको यसलाई टेरिटोरियल कन्सेप्ट पनि भन्छौँ है। पहिलो सोर्स कन्सेप्ट नामबाटै एकदमै बुझिन्छ। सोर्स भनेको के त इन्कम कहाँबाट आयो, सोर्सको मतलब नै त्यही हुन्छ है, कुनै कुरा कहाँबाट जेनेरेट भयो, कहाँबाट उत्पन्न भयो है, त्यसलाई हामी के भन्छौँ, सोर्स भन्छौँ। त्यसको पनि उपाय छ है, ठिक छ कृष्णजी। दुई ठाउँमा ट्याक्स तिर्यो भने हैन कसरी रिलिफ प्रोभाइड गर्ने त्यसको पनि उपाय छ। त्यो हामी डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट छ त्यसको लागि हैन, त्यो हेर्छौँ, ठिक छ। ल ल अब हेरौँ, सोर्स कन्सेप्ट अनुसार इन्कम जुन देशभित्र उत्पन्न हुन्छ अथवा ओरिजिन हुन्छ त्यो देशले इन्कममा ट्याक्स लगाउन सक्छ है। त्यस व्यक्तिको रेसिडेन्स जहाँ भए पनि फरक पर्दैन। मिन्स सोर्स कन्सेप्टमा के हेर्छ त, सोर्स कन्सेप्टमा इन्कम कहाँबाट उत्पन्न भयो त्यो कुरा हेरिन्छ। जुन कन्ट्रीमा इन्कम उत्पन्न भयो अथवा जुन कन्ट्रीमा त्यो इन्कम जेनेरेट भएको छ, ओरिजिन भएको छ, त्यो कन्ट्रीले ट्याक्स लगाउने। त्यो व्यक्ति कहाँको रेसिडेन्ट छ है, त्यो व्यक्ति नेपालको रेसिडेन्ट छ कि अस्ट्रेलियाको रेसिडेन्ट छ त्यो कुराले मतलब भएन। मानौ नेपाल र इन्डियाले हैन सोर्स बेस्ड ट्याक्स फलो गर्थ्यो भने हैन, यदि नेपाली सिटिजनको ट्याक्स हैन अस्ट्रेलियन सोर्सबाट जेनेरेट हुन्थ्यो भने के हुन्थ्यो त, अस्ट्रेलियाले ट्याक्स इम्पोज गर्थ्यो है। माने कुनै अस्ट्रेलियन व्यक्तिको हैन इन्कम हैन नेपाली सोर्सबाट जेनेरेट हुन्थ्यो भने नेपालले ट्याक्स गर्थ्यो। अहिले बुझौ यो कन्सेप्ट, प्र्याक्टिकली यस्तो छैन, ठिक छ, बुझ्नुहोस् है, बुझ्नलाई मैले भन्दैछु। Okay, means government asks only one question हैन, गभर्मेन्टले एउटै क्वेसन सोध्छ, इन्कम कहाँ अर्न भयो। यदि इन्कम नेपालभित्र अर्न भयो भने नेपालले ट्याक्स लगाउन सक्छ, ठिक छ। यसलाई हामी भन्छौँ सोर्स कन्सेप्ट। यसको पनि ठुलो हिस्ट्री छ, धेरै पुरानो हिस्ट्री छ। सबैभन्दा पुरानो ट्याक्सेसन थ्योरी यो नै हो, सोर्स कन्सेप्ट नै हो हैन। चाहे त्यो इजिप्ट, रोम, चाइना हैन, यो देशहरूमा के हुन्थ्यो त ल्यान्ड ट्याक्स अथवा ट्रेड ट्याक्स लगाइन्थ्यो धेरै पहिले, ठिक छ। किनभने इकोनोमिक एक्टिभिटी उनीहरूको टेरिटोरीभित्र भएको थियो। मिन्स सोर्समा के भन्यो, कहाँबाट ओरिजिन भयो, कहाँबाट जेनेरेट भयो इन्कम। अनि पुरानो जुन जति पनि हैन इजिप्ट, रोम, चाइना, यिनीहरूले कसरी ट्याक्स लेभी गर्थ्यो त हैन, यदि तिनीहरूको टेरिटोरीमा कुनै इन्कम जेनेरेट भएको छ भने हैन त्यही कन्ट्रीले ट्याक्स इम्पोज गर्थ्यो। अब पछि के भयो, इन्टरनेसनल ट्रेड बढ्दै जाँदा हैन यो कन्सेप्ट अझ विकास हुँदै गयो।
है, व्यवस्थित हुँदै गयो र डेभलपमेन्ट हुँदै गयो यो कन्सेप्टको। अब मोडर्न कन्सेप्टमा होइन, सोर्स कन्सेप्ट मोडर्न कन्सेप्टमा पनि होइन, सोर्स कन्सेप्ट अहिले पनि होइन धेरै ठाउँमा युज हुन्छ है। ट्याक्स लगाइन्छ यदि इन्कम देशभित्र उत्पन्न भएको छ भने। फर इक्जाम्पल बिजनेस प्रफिट होइन, नेपालमा भएको बिजनेसमा होइन नेपालले ट्याक्स इम्पोज गर्छ। इम्प्लोइमेन्ट इन्कम नेपालमा होइन काम गर्यो र इन्कम ट्याक्स नेपालमा काम गरेर इम्प्लोइमेन्ट इन्कम जेनेरेट गरेको छ भने नेपालले ट्याक्स इम्पोज गर्छ, ठिक छ। ल अर्को कन्सेप्ट हेरौँ, रेसिडेन्स कन्सेप्ट। रेसिडेन्ट कन्सेप्ट भनेको के त, यदि व्यक्ति वा कम्पनी है कुनै देशको रेसिडेन्स हो भने उसको वर्ल्ड वाइड इन्कम त्यो देश त्यसको वर्ल्ड वाइड इन्कममा होइन त्यो देशले ट्याक्स इम्पोज गर्छ। मिन्स इन्कम कहीँ पनि जेनेरेट गरेको छ होइन, यदि कुनै कम्पनी अथवा कुनै व्यक्ति, ठिक छ, त्यो कन्ट्रीको होइन रेसिडेन्ट होइन हुन्छ भने त्यसको वर्ल्ड वाइड इन्कममाथि ट्याक्स इम्पोज गरिन्छ, ठिक छ। It means त्यो व्यक्तिको पहिला रेसिडेन्सी टेस्ट गर्ने होइन, जुन कन्ट्रीको रेसिडेन्स छ त्यो व्यक्ति होइन त्यो कन्ट्रीले के गर्ने त त्यसको वर्ल्ड वाइड इन्कममाथि ट्याक्स इम्पोज गर्छ होइन। गभर्मेन्टले यति मात्र सोध्छ होइन, कुनै व्यक्तिको रेसिडेन्स कहाँ हो है, यदि रेसिडेन्स मेरो कन्ट्रीमा छ भने उसको वर्ल्ड वाइड इन्कममा ट्याक्स इम्पोज गर्छ होइन। यसको पनि होइन पुरानो हिस्ट्री छ है, यो पनि एन्सेन्ट रोममा के हुन्थ्यो त सिटिजन र रेसिडेन्सलाई होइन यो आधारमा केही ट्याक्स लगाइन्थ्यो। पछि यसको विकास हुँदै गयो, 19 र 20 सेन्चुरीमा यो कन्सेप्ट होइन पूर्ण रूपमा विकास भयो, ठिक छ। अब मोडर्न एप्लिकेसन छ, मिन्स कुनै रेसिडेन्ट पर्सन छ भने कुनै कन्ट्रीको उसको ग्लोबल इन्कममा धेरै धेरै कन्ट्रीले के गर्छ त ट्याक्स इम्पोज गर्छ, नेपालले पनि गर्छ है। मिन्स अब रेसिडेन्स, अब पहिला त रेसिडेन्सी टेस्ट गर्नु पर्यो, सोर्स त टेस्ट गर्न अलिकता सजिलो छ होइन, तर रेसिडेन्सी कसरी टेस्ट गर्ने, रेसिडेन्सी कसरी टेस्ट गर्ने? अब रेसिडेन्सी टेस्ट गर्नलाई होइन केही रुल्स रेगुलेसन छ होइन, देशअनुसार फरक फरक छ। कमन टेस्ट छ, त्यसको पर्मानेन्ट हाउस कहाँ छ, डोमिसाइल कहाँ छ, 183 डेज रुल छ है, त्यो पनि पढ्छौ तपाईँहरूको कोर्समा छ होइन। रेसिडेन्स आइडेन्टिफाई गर्नलाई हेर्छौ 183 डेज नेपालमा छ कि छैन, ठिक छ। ल एउटा इक्जाम्पल बुझ्नुलाई, सपोज एकजना होइन नेपाली रेसिडेन्ट अस्ट्रेलियामा जब गर्छ भने अस्ट्रेलियाबाट स्यालेरी आयो भने रेसिडेन्ट प्रिन्सिपल अनुसार होइन नेपालले पनि वर्ल्ड वाइड इन्कममा ट्याक्स लगाउँछ, ठिक छ। It means नेपालको इन्कममा पनि त्यसको ट्याक्स नेपालले लगायो प्लस अस्ट्रेलियाको इन्कममा पनि ट्याक्स लगायो यदि रेसिडेन्स कन्सेप्ट फलो गर्छ भने। तर त्यहाँ DTAA छ भने डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट, एउटा कन्ट्रीले के गर्छ रिलिफ दिन्छ अर्को कन्ट्रीमा ट्याक्स पे गर्यो भने, ठिक छ। त्यो अलिकता छ, यो सबै कुरा डिटेलमा छ है, फर्स्ट च्याप्टरमै नबुझौँ, ठिक छ। अहिले यति मात्र बुझ्नु, सोर्स कन्सेप्ट भनेको के हो, रेसिडेन्स कन्सेप्ट भनेको के हो। सोर्स कन्सेप्टमा के हेर्छ त इन्कम कहाँ जेनेरेट भयो अनि त्यो भनेको त्यसलाई हामी के भन्छौँ सोर्स कन्सेप्ट भन्छौँ। ओके, रेसिडेन्स कन्सेप्ट भनेको होइन कुनै व्यक्ति कहाँको रेसिडेन्स छ होइन त्यो चेक गरिन्छ। यदि होइन सरी के भन्छ यदि त्यो व्यक्ति होइन कुनै जुन कन्ट्रीको रेसिडेन्स छ त्यो कन्ट्रीले के गर्छ त्यसको वर्ल्ड वाइड इन्कममाथि ट्याक्स इम्पोज गर्छ, subject to double tax avoidance agreement होइन, केही रिलिफहरू पनि दिन्छ। ओके, क्लियर छ। अब रेसिडेन्सीको लागि भेरियस टेस्टहरू छ, हाम्रो इन्कम ट्याक्स एक्टमा पनि छ, नेपालको छुट्टै छ, तिनवटा कन्डिसन छ, यही च्याप्टरमा हेर्नेछ। अब नेपालले मिक्स्ड होइन यो जुन छ नि मिक्स्ड युज गर्छ है, Nepal adopts a mixed or modified world wide taxation system incorporating both source based and residence based principle. नेपालले दुइटै प्रिन्सिपल युज गरेर होइन ट्याक्स इम्पोज गर्छ। त्यो के भन्छ इन्कम वाइज अथवा होइन सोर्स वाइज भन्नुहोस्, त्यो हेर्छ होइन। र नेपालले के मिक्स्ड युज गर्छ, सोर्स पनि युज गर्छ रेसिडेन्स पनि युज गर्छ होइन, दुइटै मिक्स गरेर ट्याक्स इम्पोज गर्छ है, अथवा दुइटै मिक्स्ड प्रिन्सिपल नेपालले युज गर्छ। ओके, ल यो मास्टर चार्टले के गर्छ तपाईँको यो च्याप्टरको नि 50% कुरा कभर गर्छ है यो सानो चार्टले। जुन हाम्रो सेक्सन सेकेन्डमा जति पनि कुरा छ नि पार्ट टूमा च्याप्टर फर्स्टको, यो एउटै होइन चार्टले सबै कुरा कभर गर्छ, ठिक छ। एउटै डायग्राम भनौँ, चार्ट भनौँ, जे भन्नुहोस् यसलाई, ठिक छ। यसमा इम्पोजिसन अफ ट्याक्स छ, मैले तपाईँहरूले सुरुमै भने कुनै पनि होइन के भन्छ एक्टमा के हुन्छ पहिलो जुन सेक्सन हुन्छ त्यसमा सर्ट टाइटल कमेन्समेन्ट हैन, एक्ट कहिले आयो, एक्ट कहाँसम्म, एक्टको जुरिडिक्सन कहाँसम्म छ त्यो कुराहरू हुन्छ। सेकेन्ड सेक्सनमा डेफिनेसन हुन्छ र थर्ड सेक्सनदेखि हैन इम्पोजिसनको कुराहरू आउँछ, ठिक छ। र एकचोटि यो पढौँ, यो बुझौँ, त्यसपछि हामी डेफिनेसन हेरौँला। बाँकी जति डेफिनेसन छुट्छ हैन त्यो म तपाईहरुलाई गराइदिन्छु, किनकि सेकेन्ड सेक्सनमा सबैभन्दा पहिले डेफिनेसनहरू छ, ठिक छ। यो अहिले जुन हामीले सकायौँ प्रिन्सिपल जुन के भन्छ सोर्स बेस्ड र ओरिजिन बेस्डवाला प्रिन्सिपल जुन सकायौँ हैन, त्यसपछि डेफिनेसनहरू छ। डेफिनेसनभन्दा पहिले यो सेक्सन 3 हेरौँ, यसले अलमोस्ट धेरै कुरा कभर भइहाल्छ, छुटेको कुरा अहिले गरौँला ल, ठिक छ। ल सबैजना रेडी हुनुहुन्छ? सुरु गर्दा हुन्छ क्लास? हुन्छ। ल ल अलि अब बिस्तारै तपाईहरुले बानी है बनाउनुहोस् है। सिएको पढाइ अलिकति यस्तै हुन्छ, 4-5 घन्टा पनि क्लास चल्न सक्छ है। सो बिस्तारै बी रेडी, ओके। ल अब हेरौँ, क्लियर छ नि? जुम गर्दा क्लियर छ? हुन त यो सबै साथीहरूसँग होला है, यो नभए डाउनलोड गर्नु होला है, ड्राइभमा छ, ओके। ल हेरौँ, इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 3 हेरौँ है। हेर्नुहोस् है, एउटा सेक्सनले हामी कति कुरा कभर गर्दैछौँ हेर्नु होला, ठिक छ। ल छैन भने यो इमेज तपाईँहरू अथवा यो पिडिएफ डाउनलोड गरेर मोबाइलमा सेभ गरेर राख्नु होला है, फ्री भएको बेला हेर्नु होला, ठिक छ। बाहिर ट्राभल गर्दै हुनुहुन्छ अथवा होइन हुन्छ नि कति बेला ट्राभलिङमा केही काम हुँदैन अथवा कतै कुनै अफिसियल कामले जानुभएको छ, वेट गर्दै हुनुहुन्छ होइन, त्यति बेला यो चार्ट हेर्नु होला, ओके। ल यादै जस्तो हुन्छ तपाईँले धेरै कुरा। ल सुरु गरौँ। ल इन्कम ट्याक्स एक्ट 2058 को सेक्सन 3 ले है, सेक्सन 3 को पहिला के छ न imposition of tax in Nepal, होइन, ट्याक्स के भन्छ नेपालमा कसरी इम्पोज गर्ने अथवा कसलाई इम्पोज गर्ने त्यो कुरा भनेको छ। हेरौँ, the following persons are liable to pay tax during each income year, ठिक छ। तीनवटा पर्सन भनेको छ। पर्सन ह्याभिङ ट्याक्सेबल इन्कम, ठिक छ, foreign permanent establishment repatriating income from Nepal, अर्को छ person deriving final withholding payments है। सेक्सन 3 ले के भन्यो है कि यी व्यक्तिहरूले के गर्नुपर्छ, नेपालमा ट्याक्स पे गर्नुपर्छ हरेक आर्थिक वर्षमा, ठिक छ। यी तीन व्यक्तिले हैन नेपालमा के गर्नुपर्छ त हरेक आर्थिक वर्षमा के गर्नुपर्छ, ट्याक्स पे गर्नुपर्छ। पहिलो भन्यो कुनै व्यक्तिसँग ट्याक्सेबल इन्कम छ, दोस्रो भन्यो फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट जसले हैन आफ्नो इन्कम नेपालभन्दा बाहिर पठाउँदैछ, ठिक छ। थर्ड भन्यो कुनै व्यक्ति जसले के गर्दैछ त फाइनल विथहोल्डिङ पेमेन्ट लिँदैछ, ठिक छ, फाइनल विथहोल्डिङ पेमेन्ट विथहोल्ड गर्दैछ, ठिक छ। यो तीनवटा व्यक्ति। अब इन्कम इयर पढिसक्यौँ भर्खर, मैले भने श्रावण 1 गतेदेखि सुरु हुन्छ र अर्को वर्षको असार एन्डसम्मको जुन 12 महिनाको पिरियड छ त्यसलाई हामी के भन्छौँ, इन्कम इयर। यसमा त केही डाउट छैन होला, ठिक छ। नर्मली मिड जुलाई नै हुन्छ दुइटै, यदि तपाईँ हैन इन्टरनेसनल क्यालेन्डर हेर्नुहुन्छ भने है। अब हेरौँ इन्कम भनेको के, इन्कम भनेको पनि पढिसक्यौँ, चारवटा हेड। इन्कम ट्याक्स एक्टलाई हैन अब फर्मल डेफिनेसन यताउति केही मतलब छैन, इन्कम ट्याक्सले डाइरेक्ट भन्छ यो चारवटा हेडमा तपाईँको इन्कम छ भने हैन त्यो सबैलाई जोडिदिनुहोस्, त्यसैलाई हामी इन्कम भन्छौँ। Income earned by any person through employment, business, investment and windfall gain, ठिक छ, क्लियर छ, यसमा पनि केही डाउट छैन हैन। अब इन्कम भयो तर हामीले के गर्यो, यहाँ के भन्दैछ ट्याक्सेबल इन्कम, मिन्स इन्कमबाट पनि केही कुराहरू लेस गर्न मिल्छ, ठिक छ। इन्कमबाट सर्टेन कुराहरू लेस गरिदियो भने के आउँछ त ट्याक्सेबल इन्कम। त्यही कुरा यहाँ मैले यो चार्टमा राखेको छु। ट्याक्सेबल इन्कम इक्वल्स टु यो, यसलाई हामी भन्यौँ एसेसेबल इन्कम, यो चार्टलाई जोड दिनुहुन्छ भने, ठिक छ। एसेसेबल इन्कम माइनस केही डिडक्सन र रिडक्सन जुन इन्कम ट्याक्स एक्टले दिएको छ त्यसलाई ट्याक्सेबल इन्कम भन्यो हैन। अनि ट्याक्स भनेको के त यही ट्याक्सेबल इन्कममा हैन प्रिस्क्राइब ट्याक्स रेटले मल्टिप्लाई गरिदिनुहुन्छ भने के आउँछ, ट्याक्सेबल इन्कम, ट्याक्स आउँछ, सरी ट्याक्सेबल इन्कम भन्दैछु। यही ट्याक्सेबल इन्कममा हामी के गर्छौँ, ट्याक्स रेटले मल्टिप्लाई गरिदिन्छौँ भने हैन प्रिस्क्राइब ट्याक्स रेट है, हरेक आर्थिक वर्षको छुट्टा छुट्टै ट्याक्स रेट हुनसक्छ, त्यसैले हामी भन्छौँ प्रिस्क्राइब ट्याक्स रेटले मल्टिप्लाई गरिदिन्छ भने के आइहाल्छ, ट्याक्स एमाउन्ट आइहाल्छ है। यति कुरा क्लियर छ। त्यसो भए यति डेफिनेसनमा कति टाइम लाग्यो हामीलाई, 30 सेकेन्ड है, एउटै सेक्सन 3 नै पढ्दैछौँ अहिले, ठिक छ। अब हेरौँ, यति कुरा क्लियर भयो। अब पर्सन भन्यो है, पर्सन भनेको को फेरि पर्सनलाई पनि डिफाइन गरेको छ क्लियरली, ठिक छ। पर्सनलाई दुईटा कुरामा यसले डिभाइड गर्यो हैन, एउटा नेचुरल पर्सन, अर्को इन्टिटी। ध्यान दिनुहोस् है, के गर्यो त पर्सनलाई हैन दुई भागमा डिभाइड गर्यो, एउटा नेचुरल पर्सन, एउटा एन्टिटी। ओके, अब नेचुरल पर्सन भनेको, नेचुरल पर्सन पहिला हेरौँ। नेचुरल पर्सनमा को को आउँछ? इन्डिभिजुअल आउँछ है, individual as well as couple हैन। कपल कसलाई भन्छौँ त्यसलाई पनि डिफाइन गरेको छ। कपल भनेको resident natural person and his her spouse. Spouse भनेको के त? वाइफको लागि हस्बेन्ड, हस्बेन्डको लागि वाइफ, ठिक छ। कपल भनेको resident natural person and his her spouse, couple भनेको त्यही हुन्छ हैन। ले के गर्छ? एप्लिकेसन दिन्छ, application to IRD to file return as couple, ठिक छ। And widow widower who look after dependents, widow अथवा widower who looks after dependents. Widow भनेको जसको हस्बेन्ड बितिसकेको छ र डिपेन्डेन्ट भनेको हैन जसको बच्चा इन्डिपेन्डेन्ट छैन है, ऊ माथि डिपेन्डेन्ट छ त्यसलाई हेर्दैछ। विडोवर भनेको जसको वाइफ बितिसकेको छ, ठिक छ। र यो करेन्ट इयरको जुन हामी फाइनेन्स एक्ट हेर्छौँ 83 84, त्यसले लगभग यो कपल भन्ने कन्सेप्टलाई लगभग रिप्लेसै गरिसकेको छ, तर पनि अहिले छ यो कुरा पढौँ, पछि बुझ्नु होला त्यो कुराहरू, ठिक छ। अर्को कुरा के छ? एउटा इन्डिभिजुअल भयो, अर्को कपल भयो र लास्टमा के भन्दैछ? प्राइभेट फर्म अफ इन्डिभिजुअल हैन। कुनै हैन व्यक्तिले सोल प्रोप्राइटरसिप हैन, एकलौटी फर्म, त्यसलाई हामी भन्छौँ एकलौटी फर्म दर्ता गरेको छ भने पनि त्यसलाई के भने त? नेचुरल पर्सन भन्ने हैन। यो नेचुरल पर्सनले नेचुरल पर्सनमा आएपछि हैन क्याटेगोराइज गरेपछि हैन धेरै फरक पर्छ ट्याक्सेसनमा, किनकि नेचुरल पर्सनको लागि separate tax rate, separate tax प्रोभिजन्सहरू छ र इन्टिटीको लागि separate tax provision, separate tax law छ, ठिक छ। त्यसैले ध्यान दिनु पर्यो। इन्डिभिजुअल, कपल हैन, कपलको लागि के हुनु पर्यो? रेसिडेन्ट हुनु पर्यो नेपालको है, र आइआरडीलाई एप्लिकेसन दिनु पर्यो, ठिक छ। अर्को छ यसमा widow widower with independent, with dependent है, हु लुक आफ्टर डिपेन्डेन्ट, ठिक छ। र अर्को प्राइभेट फर्म अफ इन्डिभिजुअल, ठिक छ, क्लियर छ। र अब इन्टिटी हेरौँ, इन्टिटीको डेफिनेसनमा के के आउँछ? यति कुरा छ इन्टिटीको डेफिनेसनमा। Partnership, trust, local level, government of Nepal or provincial government or local government, public organization or similar or other similar organization, foreign permanent establishment र लास्टमा कम्पनी, ठिक छ। यति कुरा के इन्टिटीको डेफिनेसनमा आउँछ। अब पार्टनरसिप भनेको के त? पार्टनरसिप भनेको के त? कुनै पार्टनरसिप फर्म जसमा लेस देन 20 पार्टनर्स छ, ठिक छ। अब मोर देन 20, सरी 20 पार्टनर्स अरू मोर भयो भने त्यो पार्टनरसिप भनेर दर्ता छ तर ट्याक्स लको आँखामा त्यो पार्टनरसिप फर्म छैन हैन। त्यसलाई के गर्छ त? कम्पनीमा क्याटेगोराइज गरेको छ। यहाँ हेर्नुहोस् त कम्पनीको डेफिनेसन एकचोटि हेर्नुहोस् त, यहाँ छ partnership with 20 or more partners. त्यसको पनि रिजन छ हैन। पार्टनरसिपमा बेग्लै तरिकाले ट्याक्सेसन गर्छ हैन, कम्पनीको केसमा बेग्लै तरिकाले ट्याक्सको सिस्टम छ, ट्याक्सको प्रोभिजन छ, ठिक छ, क्लियर छ। मिन्स गभर्मेन्टले के सोच्दैछ हैन, नामको लागि यिनीहरूले पार्टनरसिप बनाउँदैछ हैन। 20 भन्दा बढी पार्टनर भइसक्यो, अहिले पनि पार्टनरसिप चलाइरहेको छ, यो त कम्पनी जस्तै भयो। ओके, ट्याक्स बेनिफिट लिनलाई यस्तो गर्दैछ, ठिक छ। ल, पार्टनरसिप भनेको के त? यो एमसिक्यूमा पनि सोधिन सक्छ, यतिकै डेफिनेसन पनि आइदिन सक्छ है। पार्टनरसिप भनेको के त? फर्म हैन, कुनै पार्टनरसिप फर्म जसमा लेस देन 20 पार्टनर छ। एउटा अरू कुरा यो के आयो? रजिस्टर अर not registered है, कति इम्पोर्टेन्ट कन्सेप्ट छ, ध्यान दिनु होला। Register or not register, it means तपाईँ दर्ता गराएर अथवा नगराएर, कुनै व्यक्तिले दर्ता गराएर काम गराए, मानौँ न 10 वर्षदेखि उसले ट्याक्स पे गर्यो, अन the other hand होइन सेम केही ग्रुप अफ पर्सन छ, उनीहरूको साथी नै छ, उनीहरूले बिना दर्ता गराइकन काम गर्यो होइन, सेम फाइनेन्सियल इयर मतलब लास्ट 10 इयर्सदेखि तिनीहरूले पनि काम गरेको छ। अब पछि ट्याक्स अफिसरले अथवा ट्याक्स डिपार्टमेन्टले थाहा पायो, अनि के त्यो दर्ता नगराउने व्यक्तिले यो भन्न मिल्दैन कि हामी त दर्तै छैन, हाम्रो त रजिस्ट्रेसन नै छैन, तपाईँ कसरी ट्याक्स लिनुहुन्छ हामीसँग होइन? यदि त्यस्तो भन्न मिलेको भए होइन, जुन व्यक्तिले दर्ता गराए होइन त्यसलाई कति रिग्रेट हुन्थ्यो होला, मैले बेकारमा दर्ता गराएँ, म पनि दर्ता नगराउनु पर्यो, जब समात्थेँ त्यति बेला देख्थेँ हेर्थेँ के गर्नु छ होइन। मिन्स कति वाइड स्कोप छ। Partnership firm less than 20 partners, register or not register, ठिक छ, क्लियर छ। अर्को आउँछ ट्रस्ट है, ट्रस्टको अलिकता पेन्डिङ पनि छ है। ट्रस्ट भनेको के त? Arrangement of holding assets by trustee. Trust भनेको के त? Arrangement of holding assets by trustee, त्यसलाई हामी ट्रस्ट भन्छौँ। जस्तै गुठी भन्ने कुरा सुन्नुभएको होला, हैन, भेरियस रिलिजियस ग्रुप गुठीहरू हुन्छ हैन, त्यो के छ? एउटा ट्रस्ट छ है, ट्रस्ट फर्म गर्छ, त्यसमा हैन त्यसको जति पनि मेम्बर्सहरू हुन्छ तिनीहरूले पैसा दिन्छ र त्यो पैसाले के गर्छ त? कमन इन्ट्रेस्टमा त्यो पैसाले युज गर्छ है। अब ट्रस्ट भनेको arrangement of holding assets by trustee। अब ट्रस्टी भनेको को? ट्रस्टी भनेको नेचुरल पर्सन पनि हुनसक्छ, गुठी पनि हुनसक्छ, or organization holds assets in fiduciary capacity। Fiduciary capacity भनेको आफ्नो युजको लागि होइन, होइन, कसैको विश्वास होइन अथवा लिगल लाइबिलिटी छ, त्यसले एसेट्स होल्ड गर्दैछ, त्यो एसेट्सबाट त्यो व्यक्तिले, त्यो ट्रस्टीले आफ्नो पर्सनल बेनिफिट लिन सक्दैन है, कसैको लागि एसेट्स होल्ड गरिरहेछ, त्यसलाई हामी भन्छौँ फिड्युसियरी क्यापेसिटी है। र यसमा इन्क्लुड हुन्छ operator or administrator of AOP, association of person, BOI, bodies of individual or private firm of individual होइन। Liquidator receiver trustee। Liquidator receiver trustee भनेको कुनै कम्पनी जब लिक्विडेट गरिन्छ अथवा वाइन्ड अप गरिन्छ, बन्द गरिन्छ भने त्यति बेला लिक्विडेटरलाई एपोइन्ट गर्छ। लिक्विडेटरले के गर्छ? कम्पनीको जति पनि एसेट छ त्यसलाई डिस्पोज गर्छ, सेल गर्छ र जति पनि लाइबिलिटी छ त्यसको पेमेन्ट गर्छ हैन। त्यति बेला पनि हैन जब कम्पनी लिक्विडेट गर्नु छ हैन, कुनै लिक्विडेटर, रिसिभर अथवा ट्रस्टी एपोइन्ट भयो भने त्यसलाई पनि हामी के भन्छौँ? ट्रस्टी भन्छौँ। अर्को person controlling, directing or managing or preserving assets of incapacitated person। मान्छे मानौँ कुनै मान्छे छ हैन, मेन्टली ऊ मेन्टल छ, पागल भयो हैन, अब त्यसको बिहाफबाट हैन उसको कुनै रिलेटिभ अथवा कुनै साथीले हैन त्यसको एसेट्सहरू म्यानेज गर्दैछ भने पनि त्यो पनि के भयो त? ट्रस्टी भयो त्यो मान्छे पनि, त्यति बेला पनि ट्रस्ट इस्टाब्लिस हुन्छ। अर्को private enterprises, any person managing assets under private foundation हैन। तपाईँहरूले धेरै ट्रस्टहरूको नाम सुन्नुभएको होला हैन, केही साथीहरूले जब फुल लेक्चर गर्ने बेलामा टाटा ट्रस्टको कुरा गर्नुभएको थियो हैन। भेरियस इन्डस्ट्रिजहरूको ट्रस्टहरू हुन्छ, एजुकेसनल ट्रस्ट हुन्छ, हेल्थ ट्रस्ट हुन्छ है। त्यति बेला पनि हैन त्यसलाई के भन्छौँ? कुनै अर्गनाइजेसनले है यदि के भन्छ म्यानेज गर्दैछ एसेट्स अन्डर प्राइभेट फाउन्डेसन, त्यसलाई पनि हामी के भन्छौँ? ट्रस्टी भन्छौँ। Any other person acting or behaving as described in the four points, means यो फोर पोइन्ट्समा जुन डिस्क्राइब गरेको छ त्यस्तै कुनै अरू पनि व्यक्तिले एक्ट गर्दैछ भने पनि त्यसलाई हामी के भन्छौँ त? ट्रस्टी भन्छौँ। ओके, अर्को छ लोकल लेभल। लोकल लेभल भनेको रुरल म्युनिसिपालिटी भनेको लोकल लेभलमा को रुरल म्युनिसिपालिटी भनेको गाउँपालिका हैन, अर्बन म्युनिसिपालिटी भनेको नगरपालिका, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी भनेको जिल्ला समन्वय समिति भन्छ यसलाई है, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी। तपाईँहरूले सायद नाम सुन्नुभएको होला, ठिक छ, नसुने नि लोकल लेभलमा यो तिनवटा कुरा आउँछ। अर्को छ इन्टिटीको डेफिनेसनमा government of Nepal or provincial government or local government, ठिक छ। र अलिकता यहाँ कन्फ्युजन छ, यहाँ पनि लोकल गभर्मेन्ट छ, यहाँ पनि लोकल गभर्मेन्ट छ, ठिकै छ, दुई ठाउँमा आयो भने के गर्ने, नो प्रब्लम है, अलिकता यो एरर भएको छ, त्यसले केही प्रब्लम छैन। अर्को छ public international organization or similar other organization, जस्तै UNO, WHO, World Health Organization, United Nation Organization है, यिनीहरू पनि के छ इन्टिटीको डेफिनेसनमा आउँछ। अर्को छ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट। यसको अहिले फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनेको के हो, यसको डेफिनेसन छुट्टै पढ्छौँ। It is a permanent establishment of a non resident who is resident of some other country है, यसको डेफिनेसन पढ्छौँ अहिले। अब कम्पनीमा के के आउँछ? कम्पनीको डेफिनेसनमा company incorporated under the prevailing law, foreign company, ठिक छ, कुनै फरेन कम्पनी, फरेनमा दर्ता भएको कम्पनी यदि नेपालमा छ, अथवा unorganized institution, unorganized associate, organization or committee or society, group of person except private firm, partnership or trust, partnership having 20 or more partners, joint venture, retirement fund, cooperatives है, सहकारी संस्थाहरू, ठिक छ, युनिट ट्रस्ट, यो सबै के छ कम्पनीको डेफिनेसनमा आउँछ। ओके, यति कुरा भयो। हामीले के के बुझ्यौँ? पर्सन भनेको बुझ्यौँ, इन्कम इयर बुझ्यौँ, ट्याक्सेबल इन्कम बुझ्यौँ है, इन्कम बुझ्यौँ, ट्याक्सेबल इन्कम बुझ्यौँ हैन, ट्याक्स भनेको के हो त्यो बुझ्यौँ, ठिक छ। अब हेरौँ, मैले अलरेडी माथि भने ट्याक्सेबल इन्कम भनेको के हुन्छ? Assessable income minus reduction। Assessable income भनेको चारवटा जुन हेड छ हाम्रो, employment, income, sorry employment, business, investment र विन्डफल है, त्यसबाट केही डिडक्सन रिडक्सन लेस गऱ्यो भने ट्याक्सेबल इन्कम आउँछ। अब अर्को कुरा जुन अहिले भर्खरै हामीले दुईवटा हैन प्रिन्सिपल पढ्यौँ हैन, रेसिडेन्ट र के भन्छ सोर्स कन्सेप्ट पढ्यौँ हैन। मिन्स अब मानौँ नेपालमा के के रुल छ, यदि रेसिडेन्ट पर्सन छ हैन, पहिला रेसिडेन्ट भनेको को, नन रेसिडेन्ट भनेको को बुझौँ, ठिक छ। त्यसपछि बुझौँला रेसिडेन्ट पर्सनको कस्तो इन्कममा ट्याक्स इम्पोज गरिन्छ र नन रेसिडेन्ट पर्सनको कस्तो इन्कममा ट्याक्स इम्पोज गरिन्छ, ठिक छ। अब रेसिडेन्ट पर्सनले बाँड्नलाई हामीले पहिला पर्सन हेऱ्यौँ। पर्सन दुईवटा क्याटेगोरीको थियो, एउटा के थियो नेचुरल पर्सन, अर्को इन्टिटी। त्यसैले रेसिडेन्सी डिसाइड गर्ने बेलामा पनि त्यो दुईवटा क्याटेगोरीलाई छुट्टा छुट्टै गर्नु पर्यो, होइन? ठिक छ। पहिले नेचुरल पर्सनको रेसिडेन्स हेरौँ, किनकि पर्सन भनेको दुई क्याटेगोरी होइन, एउटा के थियो नेचुरल पर्सन, एउटा इन्टिटी। इन्टिटीभित्र धेरै धेरैजना थियो, त्यसैले नेचुरल पर्सनको हेरौँ। नेचुरल पर्सनको केसमा के भन्दैछ, if any है, मिन्स सबै होइन, यो तिनवटा मध्ये कुनै एउटा कन्डिसन सेटिस्फाई भयो भने त्यसलाई हामी के भन्छौँ रेसिडेन्स पर्सन, त्यसलाई हामी भन्छौँ residence person. Okay, any condition. पहिलो के छ, place of natural residence in Nepal, ठिक छ। र यसलाई रेसिडेन्स नबुझेर के बुझ्नु पर्यो त, इकोनोमिक एक्टिभिटी होइन, इकोनोमिक एक्टिभिटी कहाँ गर्छ त्यो हेर्नु। यदि नेपालमा छ कुनै व्यक्तिको इकोनोमिक एक्टिभिटी भने त्यो व्यक्तिलाई, त्यो नेचुरल पर्सनलाई हामी के भन्छौँ, he is or she is resident of Nepal. र नेचुरल पर्सनमा को को आउँछ, इन्डिभिजुअल, इन्डिभिजुअलको प्राइभेट फर्म होइन, कपल, याद छ? ओके। अर्को कन्डिसन के छ, stayed in Nepal for 183 days or more during the previous year है, continuous 365 days. Means जुन आर्थिक वर्षमा नर्मली एउटा इयरमा कति डेज हुन्छ, 365 डेज होइन। यदि त्यो 365 डेजमा नेपालमा 183 डेज कन्टिन्युसली अर होइन, कन्टिन्युस पनि 183 डेज छ अथवा होइन टोटलमा 183 डेज छ 365 डेजमा, कुनै दिन 10 दिन, कुनै दिन होइन 40 दिन, कुनै दिन 90 दिन, कुनै दिन 60 दिन होइन, मिन्स ग्यापमा छ भने पनि त्यो कुराले फरक भएन। मिन्स खालि हामीले के हेर्नु पर्यो, एउटा कुरा मात्र हेर्नु पर्यो, 183 डेज 365 डेजमा छ कि छैन, ठिक छ। अर्को, यदि नेपाल सरकारको होइन कुनै पनि इम्प्लोइ छ भने होइन, त्यो नेपालभन्दा बाहिर कहीँ बसोस्, एक दिन पनि नेपालमा नबसोस्, तर पनि त्यसलाई हामी के भन्छौँ त, he is resident of Nepal. Logical पनि छ होइन। पैसा उसलाई कसले दिन्छ, नेपाल सरकारले। चाहे त्यो युएसमा काम युएसमा होइन, नेपाल सरकारको मानौँ न नेपालको एम्बेसी छ युएसमा, इन्डियामा, त्यहाँ एक दिनको लागि पनि नेपाल आएन होइन, अथवा कुनै तरिकाको इम्प्लोइमेन्ट गर्दैछ गभर्मेन्ट अफ नेपालको, तर ऊ के छ फरेन कन्ट्रीमा गर्दैछ भने होइन, बेस्ट इक्जाम्पल त एम्बेसीकै हुन्छ है, डिप्लोमेट्सहरू, ठिक छ। त्यति बेला के हुन्छ, एक दिन पनि नेपालमा बसेन होइन, कुनै इकोनोमिक एक्टिभिटी नेपालमा उसको छैन भने पनि होइन, ठिक छ, त्यस्तो पर्सनलाई के मान्ने त रेसिडेन्ट पर्सन। त्यस्तो नेचुरल पर्सनलाई के मान्ने, रेसिडेन्ट पर्सन। एउटा अरू इम्पोर्टेन्ट कुरा, नेपालबाट जुन दिन जान्छ है र नेपालमा जुन दिन आउँछ त्यो दुइटै कुरा, त्यो दुइटै डेज क्यालकुलेट हुन्छ। 183 डेज क्यालकुलेट गर्ने बेलामा होइन नेपालमा एन्ट्री र एक्जिट गरेको होइन दुइटै दिन काउन्ट हुन्छ। ओके, यसमा प्र्याक्टिकल क्वेसन पनि छ। ल, अब ट्रस्टको केसमा होइन रेसिडेन्ट छ कि नन रेसिडेन्ट छ त्यो कसरी टेस्ट गर्ने, कसरी चेक गर्ने। यदि ट्रस्ट नेपालमा दर्ता छ भने होइन, नेपालमा दर्ता छ भने त होइन नेपालको भइ नै सक्यो त्यो रेसिडेन्स। तर यदि ट्रस्ट नेपालमा दर्ता छैन है, अब हेर्नुहोस् ट्रस्टलाई कसले चलाउँछ, ट्रस्टी होइन, हुन्छ। अब प्लानिङ गर्नलाई के गर्न सक्छ, ट्रस्ट नेपालभन्दा बाहिर दर्ता गरिदिन सक्छ, तर ट्रस्टी होइन नेपाली छ अथवा नेपालको रेसिडेन्ट छ, ठिक छ, अथवा डाइरेक्टली इन्डाइरेक्टली होइन नेपालकै रेसिडेन्ट पर्सनले त्यो ट्रस्टलाई अपरेट गर्दैछ, त्यो ट्याक्स प्लानिङको लागि यस्तो गर्न सक्छ भने त्यसलाई पनि गभर्मेन्टले यहाँ कभर गर्यो। एउटा त ट्रस्ट यदि नेपालमा इस्टाब्लिस छ, अर्को trustee appointed in Nepal means trustee नेपालको छ, ट्रस्टीलाई नेपालमा अपोइन्ट गरेको छ, अथवा person or group of person one of them is resident and controls trust directly or indirectly, ठिक छ। अर्को कुरा हेरौँ, कम्पनी। कम्पनीको केसमा के छ, यदि नेपालमा कुनै कम्पनी इन्कर्पोरेट भएको छ भने अभियसली के छ त्यो, कुनै पनि कम्पनी यदि नेपालमा इन्कर्पोरेट भएको छ भने त्यो नेपालको रेसिडेन्स भयो। अर्को कुरा, नेपालमा इन्कर्पोरेटेड छैन तर उसको इफेक्टिभ म्यानेजमेन्ट नेपालमा हुँदैछ। मानौँ न कुनै कम्पनी होइन इन्डियामा रेजिस्टर्ड छ तर उसको इफेक्टिभ म्यानेजमेन्ट कहाँबाट हुँदैछ त नेपालबाट हुँदैछ। मिन्स उसको ब्रेन कहाँ बसेको छ, नेपालमा बसेको छ होइन। यो ट्याक्स प्लानिङको लागि यस्तो गर्न सक्छ होइन, सो that के भन्छ नेपालको रेसिडेन्स नहोस् भनेर, ठिक छ। तर त्यो कुरालाई पनि कभर गर्यो। यदि इफेक्टिभ म्यानेजमेन्ट नेपालमा हुँदैछ भने, दर्ता बाहिर छ तर इफेक्टिभ म्यानेजमेन्ट नेपालमा हुँदैछ भने त्यस्तो कम्पनी के हुन्छ त, यहाँ अर लेख्नु होला, मैले बढी जुम गरेको छु, यहाँ अर हुन्छ है, ठिक छ, यहाँ पनि अर छ। अब इफेक्टिभ म्यानेजमेन्ट भनेको के त, इफेक्टिभ म्यानेजमेन्ट भनेको key managerial and commercial decisions, key managerial and commercial decisions necessary for the conduct of business are made in substance. Means major managerial र कमर्सियल डिसिजन बिजनेस गर्नलाई जुन चाहिन्छ, आवश्यक छ, त्यो नेपालमा लिँदैछ।
भन्ने पनि होइन, त्यस्तो केसमा पनि त्यो कम्पनी के हुन्छ? नेपालको रेसिडेन्स हुन्छ है। Foreign government or local bodies of foreign government, यदि इन्कर्पोरेटेड इन नेपाल छ भने त भइ नै हाल्यो होइन, or the place of effective management in Nepal, यो दुइटैको लागि सेम कन्डिसन छ, ठिक छ। बाँकी जति पनि अदर्स जुन इन्टिटीमा आउँछ, जस्तै पार्टनरसिप फर्म होइन, local level, government of Nepal है, ठिक छ, यो सबै के हुन्छ? जहिले नि रेसिडेन्ट अफ नेपाल हुन्छ। र नेपालको ट्याक्स लले के भन्छ? रेसिडेन्ट पर्सनको वर्ल्ड वाइड इन्कममा ट्याक्स इम्पोज गर्ने, ठिक छ, र नन रेसिडेन्ट पर्सनको income having source in Nepal, यो पनि छुट्टै कन्सेप्ट छ। कुन कुन इन्कमको सोर्स नेपालमा हुन्छ त्यसको लागि छुट्टै सेक्सन छ, त्यो पनि पढ्नेछौँ, ठिक छ।